नेपाल इन्डिजिनियस लिगल सोसाइटी निल्स भन्ने स्थापना गऱ्यौँ र त्यो अन्तर्गत चाहिँ हामी चाहिँ यस्तै सामुदायिक मुद्दाहरू, इन्डिजिनियस पिपल राइट, विशेष गरी हाम्रो नेवार समुदायहरूमा हुने जति पनि अन्यायहरू छन्, अत्याचारहरू छन् अथवा त्यसलाई चाहिँ कानुनी ढोकासम्म पुर्याउनु पर्ने जति पनि कुराहरू छन् त्यसलाई अगाडि बढाउँदै हामी गइरहेको अवस्था हो। अब यति भन्दै गर्दाखेरि अब आज हामी बिहान सायद अब तपाईँहरू बिहान 8 बजीदेखि आएर बसिराख्नु भएको छ। 8 बजीदेखि अहिले झन्डै नै 4:30 बजिसक्यो। अब मेरो 2:45देखि 4:45सम्मको टाइम थियो, झन्डै नै 4:45 त अब हुनै थालिसक्यो। त्यही भएर अब यो मेरो स्लाइडलाई मैले सुरु गर्दै गर्दाखेरि हिजोसम्म अलिकति म अलिकति तपाईँहरूलाई एउटा अलिक रिफ्रेसमेन्टको हिसाबले पनि कुरा गर्दाखेरि अब हिजोसम्म मैले स्लाइड बनाएँ। नेपाल यो कानुनको स्लाइड भने यो कानुनको प्रेजेन्टेसन गर्नु भनेको सबभन्दा बोरिङ जस्तो लाग्छ। यहाँमध्ये कसैले चाहिँ कानुन पढेको कोही हुनुहुन्छ? कानुनै भने नपढे पनि बिजनेस ल पढेको त कोही होला नि। हो, बिजनेस ल पढ्नुभएको छ। कतिको बोरिङ लाग्थ्यो हजुरहरूलाई? सायद बिजनेस ल पढ्नेहरूलाई हो सबभन्दा मन नपर्ने विषय नै हुन्छ।
सबभन्दा मन नपर्ने विषय।
अब ल भन्ने बित्तिकै अलिकति बोरिङ टपिक हो क्या प्रेजेन्टेसन गर्ने बेलामा। अब यस्तो प्रेजेन्टेसन गर्ने यो विषयमा प्रेजेन्टेसन गर्दाखेरि अब सबै अब थाकिसकेको भनौँ न, पुरै दिनै बिताइसक्यो यहीँ हलमा बसेर यो प्रेजेन्टेसन गर्दाखेरि तपाईँलाई अलिकति बोरिङ लाग्न सक्छ। तथापि म तपाईँलाई बोर हुन दिन चाहिँ कोसिस गर्दिनँ। अब फेरि मेरो जुन टपिक दिएको छ Nepalese legal framework on indigenous rights and challenges भन्ने मात्र थियो है मलाई दिएको टपिक, तर यो आफैमा एकदम भेग टपिक हो, यसलाई 2 घन्टामा सकाउला भन्ने कुरा हुँदैन। तर त्यसमा मैले चाहिँ के गरेँ भने चाहिँ हामी जहिले पनि कुरा गर्दाखेरि लका कुरा गर्छौँ, संविधान भन्छौँ, फलाना ऐन ढिस्काना ऐन, दफा धाराका कुरा गर्छौँ, च्यालेन्जेसका कुरा गर्छौँ, तर सोल्युसनका कुरा गर्दैनौँ क्या। हामीलाई चाहिने भनेको सोल्युसन, वे आउट हो। अनि अब प्रवीणजीले मलाई 1 महिना अगाडि नै सायद उहाँले मलाई टाइम लिएर यसमा बोल्नु छ है भने चाहिँ अब हाम्रो बानी त्यही त हो नि, है अझ 1 महिना डल्लै बाँकी छ, 28 दिन बाँकी छ भनेर बसियो। अब हिजो बल्ल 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 दिनभरि बसेर स्लाइड बनायो। अब स्लाइड बनाउँदै गर्दाखेरि फेरि के फिल भयो भने यो स्लाइडले होइन बोरिङ हुन्छ, अलिकति इन्ट्रेस्टिङ गराउनु पऱ्यो भन्दाखेरि यो स्लाइडलाई पनि अलिकति साइड राख्नु पर्ला भनेर सोचेँ। अब फेरि आज यहाँ इन्टरेक्सन गर्दा गर्दा गर्दाखेरि चाहिँ अब स्लाइड एकातिर मेरो प्रेजेन्टेसन अर्कैतिर जाला कि भन्ने पनि डर छ। तैपनि मेरो उद्देश्य चाहिँ के भने आज हामी जति पनि यो फ्लोरमा छौँ, यो फ्लोरमा बसेर आज यो हाम्रो बिचको कुराहरू कहानीहरू हुँदै गर्दाखेरि आज दिनभरिमा प्रवीणजीको कुरा सुन्नुभयो, सुरजजीको कुरा सुन्नुभयो, कमसेकम पनि आज राति तपाईँ सुत्ने बेलामा चाहिँ ए यसले भनेको कुरा चाहिँ मलाई दिमागमा स्ट्राइक भयो है भन्ने मात्र तपाईँहरूलाई भयो भने पनि आजको यो प्रोग्राम चाहिँ सफल भयो भने म मान्छु। अब सुरु गरौँ है त, मेरो स्लाइडलाई म प्रेजेन्टेसन सुरु गर्न चाहन्छु। त्योभन्दा पनि अगाडि म तपाईँहरूलाई एउटा प्रश्न चाहिँ सोध्न चाहेँ है त,
सोलुसन चाहिँ नि थोरै माथि
नेसनालिटी ठुलो कि कल्चर ठुलो? कसैलाई के भन्नु छ? नेसनालिटी ठुलो कि कल्चर ठुलो? Any opinion?
Nationality.
Nationality भन्नेहरू एकचोटि हात उठाउनु त ल। नेसनालिटी अनि कल्चर भन्नेहरू कसैले के आफ्नो भिजन दिन सक्नुहुन्छ? यसो ऱ्यान्डमली कसैलाई के भन्नु मन छ?
आफ्नो ठाउँमा दुइटै ठुलो।
होइन होइन, ठिक छ। अहिले भर्खर जो जसले चाहिँ कल्चर भनेर हात उठाउनु भयो अथवा जसले नेसनालिटी भनेर हात उठाउनु भयो, कोही एक एकजनाले चाहिँ एक एकजनाले ल नेसनालिटी भनेर हात उठाउनु एउटा आफ्नो रिजन दिनुहोस् न एकचोटि।
आफ्नो कल्चर बच्यो भने नेसनको आइडेन्टिटी बन्छ। त्यो आइडेन्टिटी बनेपछि अनि नेसनालिटीको सायद भाग आउँछ।
तपाईँ
कल्चर बिना त्यो नेसनालिटी भन्ने चाहिँ
हुँदैन होइन? ओके, अनि नेसनालिटी भन्नेहरू
अब बोल्दैन।
देशै रहेन भने कल्चर कसरी बच्छ?
ओके ठिक छ, होइन
बिना कल्चर देश बिना
यो त कुखुरा पहिला आयो कि अन्डा पहिला आयो?
हो होइन, यो अलिकति तपाईँहरूलाई यो एकदम सोच्नुपर्ने विषय नै भएकोले म यसको इक्जाम्पल दिएरै भन्छु है त। म अब चाहिँ हामी अहिले नेपाली हौँ नि होइन, कति नेपालीहरू अहिले नेपाल छोडेर विदेशी हुनुभएका छन् होइन, कोही अमेरिका कोही अस्ट्रेलिया, म्याक्सिमम् चाहिँ जो जो चाहिँ एकदमै विकसित मुलुकहरूमा जानुभएको छ, अस्ट्रेलिया अमेरिकामा जानुभएको छ, उहाँहरूले के गर्नुभएको छ त? आफ्नो नेसनालिटी त्याग्नु भएको छ। उहाँलाई नेपाली बन्नु छैन, उहाँलाई अस्ट्रेलियन बन्नु छ, अमेरिकन बन्नु छ, तर कल्चर अझ पनि मनाइराख्नु भएको छ नि, उहाँहरू जात्रा अझ पनि मनाइराख्नु, नेसनालिटी नागरिकता त्यागिसक्यो, तर अहिले पनि त्यहाँ इन्द्र जात्रा मनाउनुहुन्छ, दसैँ मनाउनुहुन्छ, पूजापाठ गर्नुहुन्छ, आफ्नो जुन कल्चरल रीतिरिवाज छ त्यसलाई कन्टिन्युटी गरिराख्नु भएको छ। नेसनालिटी भन्दा के ठुलो भयो त अहिले?
कल्चर।
कल्चर ठुलो भयो। तर त्यहाँ गएर जुन हामीले कल्चर मनाउँछौँ नि, त्यो पनि जबसम्म हामी यो नेपाल छ हाम्रो यहाँको कल्चर छ, यहाँ जीवित छ तबसम्म त त्यहाँ जीवित हुन्छ, न त त्यहाँ पनि त्यो पनि के हुन्छ, दबिएर जान्छ, भाँसिएर जान्छ। त्यही भएर मैले खालि तपाईँहरूलाई एउटा इन्ट्रोडक्सन अहिले गएर भरे बेलुका सुत्ने बेला एकछिन सम्झिनुहोस् है भनेर मात्र भन्न खोजेको मैले। त्यसको मतलब के हो भन्दाखेरि नेसनालिटी भन्दा हामीलाई कल्चर प्यारो छ, तर कल्चर पनि कहिलेसम्म रहन्छ, जबसम्म हाम्रो नेसनालिटी रहन्छ। त्यही भएर यो दुवै चिज हामीलाई धेरै नै महत्त्वपूर्ण कुरा हो। अब यसबाट मैले आफ्नो स्लाइड सुरु गरेँ त। अब इन्ट्रोडक्सनतिर म जान चाहिनँ। ओभरभ्यू अफ नेपाल के छ भन्दाखेरि यहाँ अब 120 इथनिक ग्रुप छ, 120 24 ल्याङ्ग्वेजहरू छन्। यो समय सीमा पनि नभएकोले म यतातिर गर्ने, यो तपाईँहरूलाई अझ मलाई भन्दा बढी थाहा छ है। अब हिस्टोरिकल कन्टेक्स्टमा पनि अब इन्डिजिनियस राइटको कुरामा त अब धेरै कुरा प्रवीणजीबाटै भनिसक्नु भएको छ। मैले छोटो कुरामा के भन्न खोजेँ भने नेपालको कन्टेक्स्टमा चाहिँ युनिफिकेसन र प्रि युनिफिकेसन भनेर दुईवटा पार्ट छ इन्डिजिनियस राइटको कुराहरू इभल्भ हुने कुरामा। अब वर्ल्ड वाइड हेर्दाखेरि चाहिँ कोलोनाइजेसन र डिकोलोनाइजेसनको कुरामा दुईवटा पार्टमा चाहिँ छुटिएको छ। अनि जब कोलोनाइजेसन भयो त्यतिखेर चाहिँ कोलोनाइजेसन हुनुभन्दा अगाडि पनि त त्यहाँका आदिवासी, त्यहाँका जनताहरूले त त्यहाँ त आफ्नो आफ्नो देश त चलाइरहेका थिए। तिनीहरूलाई भोलि कोलोनाइज गरेर उनीहरूले चाहिँ दबाएर चाहिँ के गर्यो त आदिवासीको राइटहरूलाई चाहिँ उनीहरूले चाहिँ खुम्चाउने काम गरेपछि जब डिकोलोनाइज भयो फेरि त्यसपछि आदिवासीको हक अधिकारलाई चाहिँ फेरि चाहिँ यसलाई चाहिँ उजागर गर्नुपर्छ भनेर फेरि एउटा चाहिँ विद्रोह सुरु भएको हो। भनेपछि नेपालको कन्टेक्स्टमा चाहिँ अब हामी कुनै देशबाट कोलोनाइज भएको त होइनौँ। हाम्रोमा चाहिँ के थियो भने पहिल्यै हाम्रा छुट्टा छुट्टै राज्यहरू थिए, सबैको आफ्नो आफ्नो कल्चर धर्म अनुसार राजरजवाडाहरूले चाहिँ शासन गरेर आएका थिए। जब पृथ्वीनारायण शाहले यसलाई चाहिँ युनिफिकेसनको नाममा चाहिँ जब आफ्नो यो गोर्खा राज्यलाई चाहिँ बढाउन थाल्यो भयो, त्यसमा चाहिँ फेरि उसले चाहिँ के गर्यो त आदिवासीहरूलाई दबाउने काम गरिसकेपछि अनि जब नेपाल भनेर चाहिँ जब यो पृथ्वीनारायण शाहले चाहिँ युनिफिकेसनको काम गर्न थाले त्यसपछि फेरि के भयो त आदिवासी हक अधिकारहरू चाहिँ खुम्चिँदै खुम्चिँदै गयो। त्यसपछि राणा रिजाइमहरू आयो। राणा रिजाइममा पनि तपाईँको राणाहरूले उनीहरूको आफ्नै किसिमको कानुन शासन ल्याएर चाहिँ आदिवासी जनजातिहरूको चाहिँ हक अधिकारलाई खुम्चाउने काम गर्यो, दबाउने काम गर्यो। र अनि त्यसपछि जब राणा शासनको अन्त्य भयो फेरि पञ्चायतकाल सुरु भयो। पञ्चायतकाल सुरु हुने बेला पनि महेन्द्रले एक राज्य एक नीतिले ल्याउँदाखेरि त्यसमा पनि के भयो त विभिन्न आदिवासीहरूका जग्गा, भाषा, संस्कृतिहरूलाई चाहिँ कतै न कतै उहाँले चाहिँ त्यसलाई चाहिँ ओभरल्याप गर्ने काम गर्नुभयो भनेपछि जब 1946को जनआन्दोलन आयो त्यो जनआन्दोलनले अलिकति चाहिँ आदिवासीका हकहितका कुराहरूलाई उजागर गरे भने जब 62-63 को जुन दोस्रो जनआन्दोलनको लहर चल्यो र संविधान बन्यो त्यो संविधानले चाहिँ बल्ल आएर चाहिँ अलिकति आदिवासी जनजाति पहिचानका कुराहरू, समानुपातिक समावेशी कुराहरूलाई चाहिँ यसले चाहिँ यो चाहिँ संविधानमै यसले चाहिँ बल्ल ठाउँ पाएको चाहिँ अवस्था छ। यो मैले एकदम छोटकरीमा तपाईँहरूलाई मैले हाम्रो हिस्टोरिकल कुराहरू बताएँ है। अब डेफिनेसन अफ इन्डिजिनियस पिपुल भन्नेमा त अब प्रवीणजीले एकदम राम्रोसँग डिफाइन गरिसक्नु भएको छ, यसलाई पनि मैले स्किप गरेँ। अब म सिधै गएर अब नेपालको कानुन के छ भन्ने कुरामा आएँ। अब नेपालको कानुन भन्ने बित्तिकै सबभन्दा पहिला हामीले जानुपर्ने कुरा के भन्दाखेरि नेपालको मूल कानुन के हो त। नेपालको मूल कानुन भनेपछि यसको अब म ब्याकग्राउन्डमा पनि गइनँ। अहिलेको नेपालको संविधान 2072, अब 72मा पनि म सबभन्दा पहिला नै कहाँ गएँ भनेपछि यो प्रस्तावनामा हेर्नुहोस् है, प्रस्तावनाको अनुच्छेद 4मा के उल्लेख छ भनेपछि protecting and promoting social and culture solidarity, tolerance and harmony and unity in diversity by recognizing the multi ethnic, multilingual, multi-religious, multicultural and diverse religion characters, resolving to build an egalitarian society founded on the proportional, inclusive and participatory principle in order to ensure economic equality, prosperity and social justice by eliminating discrimination based on class, caste, region, language, religion, gender and all forms of caste-based untouchability. भनेपछि अब नेपालको संविधानको प्रस्तावना, यो प्रस्तावना भनेको के हो भनेपछि कुनै पनि ऐन बन्छन्, कानुन बन्छन् अथवा कुनै पनि किताबै भनौँ न लेखिन्छ भने त्यहाँ एउटा तपाईँको त्यहाँ प्रिफेस भन्ने हुन्छ। यो चाहिँ हरेक लिखित दस्तावेजको चाहिँ ऐना हो कि प्रिएम्बल भनेको। यो पनि अब नेपालको संविधानको प्रिएम्बल भनेको नेपालको संविधानको ऐना। यो ऐनाले के देखाउँछ त भन्दाखेरि यो चाहिँ प्रिएम्बलमा धेरै अनुच्छेदहरू छन्, 6-7 वटा अनुच्छेद। त्यो मध्ये चौथो अनुच्छेदले के कुरा क्लियरली लेख्दैछ प्याराग्राफले भन्दाखेरि सोसियल कल्चरल सोलिडारिटी, हरेक सामाजिक सांस्कृतिक ऐक्यबद्धताको कुराहरूलाई भयो, मैले अन्डरलाइन गरेँ, हार्मोनी सहिष्णुताका कुराहरू भयो, सामाजिक सद्भावका कुरा भयो, इक्वालिटी समानता, समृद्धि र सामाजिक न्याय, यसलाई चाहिँ वृद्धि विकास गरेर चाहिँ जति पनि class, caste, region, language, religion, gender जति पनि नाममा चाहिँ भेदभावहरू हुन्छन्, छुवाछुत हुन्छन्, त्यसलाई चाहिँ बिस्तारै निर्मूल गर्दै एउटा समानता, एउटा चाहिँ समानतामूलक राष्ट्रको निर्माण गर्ने उद्देश्यले बनेको यो संविधान हो भन्ने कुराले यसले प्रिएम्बलले नै उल्लेख गरेको अवस्था छ। त्यसपछि गएर धारा 6 र 7 ले चाहिँ हाम्रो भाषिक अधिकारलाई चाहिँ दिएको छ। एकछिन मेरो एकचोटि त्यो ब्यागमा त्यो संविधान चाहिँ ल्याउनुहोस्। ठिक छ, चलिरहेको छ। हस्, thank you. अहिले हामी आदिवासी जनजातिको अधिकारको कुरा गर्दाखेरि विशेष गरी आउने कुरा तिनवटा कुरा के छन् भनेपछि जमिन, भाषा र संस्कृति। अनि आर्टिकल 6 भनेपछि धारा 6 ले के कुरा प्रष्टसँग बोलिदिएको छ भनेपछि जति पनि नेपालभित्र बोलिने मातृभाषा छन् ती सबै चाहिँ राष्ट्रिय भाषा हुन् भनेर क्लियरली उल्लेख गरिदिइसकेको अवस्था छ। अनि सबै लोकल गभर्मेन्ट, स्थानीय सरकारहरूमा चाहिँ आफ्नो मातृभाषा चाहिँ प्रयोग गर्न पाउने भनेर धारा 7 ले प्रष्टसँग व्यवस्था गरिसकेको अवस्थामा अब हामीले के भन्न सक्यौँ भनेपछि जति पनि हाम्रा भाषा छन्, अब भाषासँग कुरा गर्दै गर्दाखेरि अलिकति मैले यसमा जोड्न चाहेँ। अब यो चाहिँ हामीले यो जुरिस्ट एकजना स्याबिग्नी भन्नुहुन्छ,
अन अफ।
स्याबिग्नी भन्ने जुरिस्ट विधिशास्त्र हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको छ भने nation dies with the language and also grows with the language. यसको अर्थ के भने देश त्यो मात्र डेभलप हुन्छ जुन देशको भाषा डेभलप भएको हुन्छ र जुन दिन भाषा मर्छ त्यो दिन देश पनि मर्छ। त्यसको मतलब के भने जबसम्म हाम्रो भाषा रहन्छ तबसम्म हाम्रो संस्कृति रहन्छ। अब यसले देशसँग कुरा गर्यो, अब हामीले हाम्रो संस्कृतिसँग कुरा गर्नु पर्दाखेरि जबसम्म हाम्रो भाषा बाँच्छ तब मात्र हाम्रो संस्कृति बाँच्छ। अब म आफै नेवार भएर मैले नेपाल भाषा जानेको छैन, मलाई कहिलेकाहीँ दुःख लाग्छ। अब यस अलिकति मैले यसलाई आफैसँग पनि जोड्नु खोजेँ। अब मेरो घरमा दुईजना दिदी, म छु, मम्मी हुनुहुन्छ, ड्याडी हुनुहुन्छ। अब ड्याडी नेवारी नबोल्ने, अब मम्मी दिदीहरू चाहिँ नेवारीमा बोल्ने, मसँग चाहिँ नेपाली, मसँग चाहिँ खस भाषामा बोल्ने बच्चै बेलादेखि। अनि मेरो के भयो त त्यो मेन्टालिटी नै, म चाहिँ नेपाली नै बोल्नुपर्छ भन्ने मेन्टालिटी हो। मैले कहिले नेवारी सिक्नै खोजिनँ। जब म यो अभियानमा आबद्ध भएँ त्यसपछि त बल्ल मैले ए यो भाषा चाहिँ मैले सिक्नुपर्छ भने अहिले चाहिँ मैले अब 2 वर्ष अगाडिको सत्कर्ण र अहिलेमा धेरै फरक भइसकेको छ। बोल्न चाहिँ जानिसकेँ तर प्रष्टसँग बोल्न नजानेकोले अहिले पनि म सिक्ने क्रममै छु। म घरमा चाहिँ आमाहरूसँग बोल्नु पर्दा अहिले म नेवारीमै जबरजस्ती म त्यो भकाएर भए पनि म नेवारी नै बोल्ने कोसिस गरिरहेको छु। अब यो भाषा किन चाहिँ अघि उहाँको पनि कुरा आएको थियो प्रश्न, म सबैको प्रश्न पनि प्रेजेन्टेसनसँग जोड्दै जान चाहन्छु। जब हामी भाषा बोल्न थाल्छौँ नि, जब हाम्रो भाषा बोल्न थाल्छौँ त्यसपछि बल्ल हाम्रो संस्कृतिसँग माया हुँदो रहेछ क्या। जब हामी भाषा जान्छौँ तब बल्ल हामीलाई हाम्रो संस्कृतिसँग, हाम्रो आफ्नो चाहिँ कलासँग, हाम्रो चाहिँ जति पनि रीतिरिवाजसँग बल्ल माया बस्दै जान्छ। भनेपछि भाषामा चाहिँ त्यो आफ्नो कला संस्कृति आफ्नो रहनसहनसँग चाहिँ माया जोड्ने चाहिँ त्यो माध्यम हुँदो रहेछ भाषा। जसरी विदेशमा हामी जाँदाखेरि कोही नेपालीले बोलेको सुन्ने बित्तिकै ए आफ्नोपन आउँछ नि, भाषाले त्यो आफ्नो त्यो अपनत्व चाहिँ सृजना गर्दो रहेछ, उजागर गर्दो रहेछ। त्यही भएर भाषाको धेरै महत्त्व छ, जुन महत्त्वलाई अहिले आएर नेपालको संविधानले धारा 6 र 7 ले पनि यसलाई चाहिँ व्यवस्था गरिसकेको अवस्था छ। अब मौलिक अधिकारको कुरा गरौँ। मौलिक अधिकारमा अहिले संविधानको मौलिक अधिकारमा आएर के कुरा उल्लेख गरिएको छ भने अब यहाँ मैले आर्टिकल 18 राखेको छु, त्योभन्दा अगाडि पनि म एउटा चाहिँ के राख्न चाहन्छु भनेपछि समानतापूर्वक बाँच्न पाउने अधिकार भनेर धारा 16मा पनि, धारा 16मा व्यवस्था छ। खालि बाँच्ने मात्र अधिकार होइन, सम्मानपूर्वक बाँच्न पाउने अधिकार मात्र अधिकार हो। बाँच्नलाई चाहिँ अधिकार दिएको छ, तर के छ, तिमी चाहिँ बाँच्न चाहिँ पाउँछौ भने तर तिमीलाई बाँच्नको लागि चाहिँ कुनै त्यस्तो तिमीलाई फन्डामेन्टल अधिकारहरू सुविधाहरू केही दिएको छैन भने त्यो बाँच्नुको पनि कुनै अर्थ रहँदैन। भनेपछि लाइफ टु डिग्निटी, सम्मानपूर्वक जब मान्छे बाँच्न पाउँछ तब मात्र तपाईँले त्यो जीवनको चाहिँ मूल तपाईँले त्यो रसपान गर्न पाउनु भएको हुन्छ। त्यही भएर धारा 16 ले जुन भनेको छ सम्मानपूर्वक बाँच्न पाउने अधिकार, त्यसलाई चाहिँ हामीले हाम्रो चाहिँ जति आदिवासीको, हाम्रो आदिवासी जनजातिको अधिकार छ, त्यो अधिकारलाई पनि प्रयोग गर्न पाउने गरिकन बाँच्न पाउने अधिकार चाहिँ वास्तवमा चाहिँ सम्मानपूर्वक बाँच्न पाउने अधिकार हो। त्यो धारा 16 मैले यसमा समावेश नगरे पनि मैले तपाईँलाई यो कुरा चाहिँ मैले प्रश्न गराएँ। त्यसपछि धारा 18 ले के भन्छ भन्दाखेरि right to equality. Right to equality भन्ने बित्तिकै सबैलाई चाहिँ कानुनको नजरमा समान अधिकार रहने, कोही पनि कानुनको नजरमा चाहिँ डिस्क्रिमिनेट नहुने भन्ने कुरा चाहिँ राइट टु इक्वालिटीको कुरामा चाहिँ उल्लेख गरेको एउटा मौलिक अधिकार हो, जस अन्तर्गत चाहिँ कुनै पनि जात, जाति, भाषा, भेष, लिङ्ग, वर्णको आधारमा चाहिँ कसैलाई पनि चाहिँ कानुनले चाहिँ भेदभाव गर्न नपाइने, सब कानुनको नजरमा बराबर हुने भन्ने कुरा उल्लेख गरेको अनुसार हामी यस आदिवासी जनजातिहरूले आदिवासी जनजातिहरूको पनि समान कानुनको समान अधिकार भएको हुनाले हामीले पनि त्यति नै समानतापूर्वक र समान हिसाबले चाहिँ हामीले अधिकार प्रयोग गर्न पाउँछ भन्ने कुरा धारा 18 मा उल्लेख गरेको अवस्था छ। अब त्यसपछि धारा 32 को विषयमा त धेरै कुरा भन्नै पर्दैन, किन धारा 32 ले प्रष्टसँग के उल्लेख गरिदिएको छ भने सबैलाई भाषा तथा संस्कृतिको अधिकार हुने, हक अधिकार हुने भन्ने कुरा प्रष्टसँग उल्लेख गरेको अवस्था छ। भनेपछि तपाईँलाई सांस्कृतिक अधिकार पनि छ, भाषिक अधिकार पनि छ। यो तपाईँको मौलिक अधिकार हो, यो राज्यले पनि हनन गर्न सक्दैन। फन्डामेन्टल राइट्स, मौलिक अधिकार, संविधानले जति पनि व्यवस्था गरेका अधिकारहरू छन् ती के हुन् भन्दाखेरि ती राज्य विरुद्धका अधिकार हुन्। कसरी राज्य विरुद्धका अधिकार हुन् भने यी जति पनि अधिकारहरू दिएका छन् त्यसलाई राज्यले पनि हनन गर्न पाउँदैन। यदि त्यसलाई राज्यले हनन गर्छ भने उसको विरुद्ध पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले यो फन्डामेन्टल राइट, मौलिक अधिकार आएको हो। त्यही भएर हाम्रो भाषा संस्कृति हाम्रो चाहिँ त्यसलाई चाहिँ हामीले निर्धक्क भएर निर्विवाद रूपमा हामीले चाहिँ त्यसलाई चाहिँ आत्मसात गर्न पाउँछौँ, हामीले हाम्रो भाषा प्रयोग गर्न पाउँछौँ, हामीले हाम्रो संस्कृति प्रयोग गर्न पाउँछौँ भनेर संविधानले नै हामीलाई चाहिँ मौलिक अधिकार दिएको अवस्थामा के भनेको छ भने म अलिकति अब कानुनको विद्यार्थी भएपछि यो दफा प्रष्टसँग बोल्न पाए चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले मैले भनिहालेँ। यो धारा 32 भाषा तथा संस्कृतिको हक भनेर प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुनेछ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ। प्रष्टसँग भनेको छ, नेपालमा बस्ने प्रत्येक समुदायले, प्रत्येक व्यक्तिले आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो लिपि उसले चाहिँ प्रयोग गर्ने उसको हक हुनेछ भनेर प्रष्टसँग संविधानले व्यवस्था गरेको छ। अब धारालाई हरेक धारामा जोड्ने भने हाम्रो आदिवासीलाई जोड्न सकिन्छ। यसमा मैले बिचमा एउटा कुरा पनि के राखेँ भने आदिवासी जनजाति भनेर कुनै पनि मौलिक हक समावेश भएको अवस्था छैन, अथवा हाम्रो संविधान मात्र नभएर हाम्रो नेपालको कानुनमा पनि स्पेसली अब यो आदिवासीको ऐन त्यो बाहेकमा अरू जति पनि अब जग्गा प्राप्ति ऐन, भूमि सम्बन्धी ऐन जेमा पनि आदिवासी जनजातिले चाहिँ ठ्याक्कै यो चाहिँ उसको कानुनी अधिकार हो है भन्ने किसिमले उल्लेख गरेको छैन। त्यसलाई हामीले इन्टरप्रिटेसन अफ लद्वारा, त्यसलाई कानुनी व्याख्याद्वारा चाहिँ त्यसलाई चाहिँ हामीले त्यो आदिवासी र जनजातिको पनि अधिकार हो भनेर हामीले इन्टरप्रेट चाहिँ गर्न पाइयो। तर हामीलाई स्पेसली आदिवासी जनजातिको चाहिँ यो यो हक, यो यो भूमि सम्बन्धी यो हक छ, भाषा सम्बन्धी यो हक छ, संस्कृति सम्बन्धी यो हक छ भन्ने कुरा चाहिँ त्यो छुट्टै चाहिँ यसले चाहिँ व्याख्या गरेको छैन। अब धारा 42 ले के भन्छ भन्दाखेरि उसले चाहिँ राइट टु सोसियल जस्टिस भनेर सामाजिक सुरक्षाको कुरालाई उल्लेख गरेको छ। सामाजिक न्यायको सिद्धान्त, सामाजिक न्यायको हक, यसमा पनि त्यही कुरा उल्लेख छ कि आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिताको हक हुनेछ। आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने हक हुनेछ। अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचान सहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुनेछ। यसमा पनि के छ त, अब आदिवासी जनजाति भनेर उल्लेख गरेको छैन, तर विभिन्न समुदाय, पिछडा वर्ग, सीमान्तकृत वर्ग सबैले चाहिँ समानपूर्वक किसिमले चाहिँ उनीहरूले सामाजिक हक पाउनेछ। यदि त्यहाँ कुनै कानुनले यदि त्यसमा चाहिँ डिस्क्रिमिनेसन गरेको, त्यसमा चाहिँ पहुँच नपुगेको अवस्थामा पनि त्यस्ता पिछडा वर्ग, सीमान्तकृत वर्ग, त्यस्ता समुदायहरू, विशेष समुदायहरूलाई चाहिँ पोजिटिभ डिस्क्रिमिनेसन भनेको प्रिभिलेज अफ ल हो, जसले गर्दा चाहिँ ती पिछडिएका वर्गहरूलाई चाहिँ तल परेका वर्गहरूलाई चाहिँ माथि ल्याउनको लागि चाहिँ कहिलेकाहीँ कानुनले चाहिँ असमान गरे पनि त्यसले सामाजिक न्यायको सिद्धान्त अनुसार चाहिँ उनीहरूलाई अपलिफ्ट गर्नलाई, अपब्रिङ्गिङ गर्नको लागि चाहिँ पोजिटिभ डिस्क्रिमिनेसनद्वारा पनि उनीहरूलाई चाहिँ सामाजिक न्याय दिइन्छ भन्ने हिसाबले धारा 42ले बोलेको छ। त्यसै गरी धारा 30 वातावरण सम्बन्धी हक, त्यसमा पनि के उल्लेख छ भने चाहिँ सबै नागरिकले वातावरण स्वच्छ तथा सफा वातावरण, स्वस्थ वातावरणमा चाहिँ बाँच्न पाउने हक भन्ने उल्लेख छ भने चाहिँ विकास र वातावरण, वातावरण र विकास बिचमा चाहिँ सन्तुलन, सही सन्तुलन हुनुपर्छ भन्ने किसिमको चाहिँ उसले चाहिँ यो संविधानले चाहिँ व्यवस्था गर्छ, जस अन्तर्गत चाहिँ हाम्रो इन्डिजिनस राइट टु नेचुरल रिसोर्सेसको कुरालाई पनि यसले उल्लेख गरेको अवस्था छ। त्यसलाई हामीले इन्टरप्रिटेसन गर्न सक्ने अवस्था छ। अब यसै गरी अब धारा 25मा सम्पत्ति सम्बन्धी हकको व्यवस्था गरेको छ, जसले हामीले अब हाम्रो आदिवासी जनजातिहरूको जग्गा प्राप्तिका कुराहरूलाई पनि योसँग जोडेर हेर्न सकिन्छ। यो सम्पत्तिको हकमा के उल्लेख छ भने सबै नागरिकले चाहिँ आफूले आय आर्जन गरेको सम्पत्ति, कानुन बमोजिम आय आर्जन गरेको सम्पत्तिलाई चाहिँ बेचबिखन गर्ने, भोग गर्ने, हक हस्तान्तरण गर्ने अधिकार रहेको छ भन्ने कुरा उल्लेख छ भने सामाजिक अथवा सार्वजनिक हक हितका इस्यु बाहेक अरूमा चाहिँ नागरिकका व्यक्तिगत नागरिकका चाहिँ सम्पत्ति चाहिँ हनन गर्न नपाउने, अधिग्रहण गर्न नपाउने, राज्यले यदि गर्नु परे पनि मुआब्जा दिएर मात्रै गर्न पाउने भन्ने कुरा उल्लेख गरेको छ। भनेपछि धारा 25ले पनि हामी आदिवासी, अब सबै नागरिक भनेपछि आदिवासी जनजाति पनि पर्ने भइहाल्यो, त्यही भनेर यसले पनि के देखाउँछ भने हामी आदिवासीको जुन भूमिप्रतिको हाम्रो हक छ, जग्गा जमिनप्रतिको हक छ, त्यो हकलाई चाहिँ धारा 25ले पनि सुरक्षित गरेको छ। अनि त्यस्तै गरी अब धर्म सम्बन्धी हक भइ नै हाल्यो, यसलाई पनि म धेरै लामो जान चाहिनँ। आर्टिकल 26ले हामीले चाहिँ हाम्रो धार्मिक परम्परागत धर्महरू हामीले अपनाउन पाउने, सबैलाई आफ्नो धर्म चाहिँ धर्मअनुसारको चाहिँ कार्य गर्नु पाउने भन्ने कुरा उल्लेख गरेकै छ। अब नेचुरल रिसोर्सको कुराहरू आर्टिकल 30मा आइ नै हाल्यो। अब प्रोटेक्सन अगेन्स्ट एक्सप्लोइटेसन भनेर कसैलाई पनि फेरि त्यही, अब यसमा पनि कुरा के छ भने चाहिँ कसैलाई पनि शोषण गर्न पाइँदैन, जात जाति भाषा धर्मको आधारमा कसैलाई पनि शोषण गर्ने, दमन गर्न पाउँदैन, कसैलाई भेदभाव गर्न पाइँदैन भन्ने कुरा चाहिँ यो आर्टिकल 29, धारा 29ले चाहिँ यसलाई व्यवस्था गरेको छ, जस अन्तर्गत चाहिँ सब कसैलाई पनि केही पनि कुनै पनि आधारमा जात जाति लिङ्ग धर्मका आधारमा चाहिँ कसैलाई पनि शोषण गर्न नपाइने भन्ने कुरा उल्लेख गरेको छ। अब यी भए मौलिक हक अधिकारका कुराहरू। अब हामीले अधिकारका कुरा त गऱ्यौँ, अब अधिकारको कुरा गर्दै गर्दाखेरि नागरिकको कर्तव्य चाहिँ के हो, के हो त नागरिकको कर्तव्य पनि त संविधानले चाहिँ व्यवस्था गरेको छ होला नि भन्ने कुरामा चाहिँ धारा 48ले यो कुरालाई चाहिँ व्यवस्था गरेको छ। धारा 48ले के भन्छ भन्दा चाहिँ नागरिकको कर्तव्य र कर्तव्य के हुनेछ भन्ने कुरा उल्लेख गरेको छ। त्यसमा म सबैमा जान चाहिनँ, सबभन्दा खालि हाम्रो हिसाबले हामी विशेष गरी अहिले जति पनि हामी अहिले अभियन्ताहरू लागि पर्नु भएको छ, जस्तो भागवतजीले अब छाया सेन्टरका कुराहरू भयो, अहिले खोकनावासीहरू लागि पर्नु भएका छन्, जो जति लागि पर्नु भएको छन् उहाँहरूले एकदम बुझ्नुपर्ने कुरा के छ भने चाहिँ नागरिकको कर्तव्य यो कुरा हामी लाग्नु त लागि पऱ्यौँ, तर हामीलाई यो कुरा संविधानले पनि सुरक्षित गरेको छ भन्ने कुरा हामीलाई थाहा नहुन सक्छ है। अब धारा 48ले के भन्छ भने नागरिकको कर्तव्य भनेर प्रत्येक नागरिकको कर्तव्य देहाय बमोजिम हुनेछ भन्ने कुरामा चाहिँ सबभन्दा कमा के भन्छ, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने, ख संविधान र कानुनको पालना गर्ने, ग राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु र घ अहिले हामी जति पनि अभियन्ताहरू हामी मुभमेन्टमा लागि परेका छन् उहाँहरू सब यसै अन्तर्गत लागि परिराख्नु भएको छ। घले के भन्छ भने सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने। हामी हाम्रो नागरिकको कर्तव्य पालना गरिरहेका छौँ, हामी सार्वजनिक सम्पत्ति सुरक्षा गर्ने र संरक्षण गर्ने काममा लागिरहेका छौँ। भनेपछि हामीले के गरिरहेका छौँ त हामीले राष्ट्रलाई र संविधानले दिएको जुन नागरिक कर्तव्य छ त्यो परिपालना गर्ने क्रममा हामी के गरिरहेका छौँ भन्दाखेरि सार्वजनिक सम्पत्ति सुरक्षा र संरक्षण गर्ने काम अगाडि बढ्दाखेरि राज्यले नै यसलाई नकार्न मिल्दैन। तपाईँहरूले यो कुरा उठाउन सक्नुहुन्छ। हामी एउटा आम नागरिक भएर हामी एउटा चाहिँ सम्पत्ति, एउटा सार्वजनिक सम्पत्ति सुरक्षा गर्न संरक्षण गर्न लागि परेछौँ भने त्यो आम नागरिक, त्यो नागरिकको हैसियतले त्यो चाहे न्यायालय होस्, त्यो चाहे प्रशासन होस्, त्यो चाहे राज्य नै किन नहोस्, उसको पनि हक, उसको पनि कर्तव्य हुन आउँछ, ऊ पनि नागरिक हो। अब यही कुरामा चाहिँ एकचोटि म जोडिहालेँ, यस्तै कुरा उठिरहेको थियो। हामीले अदालतमा एउटा मुद्दा यस्तै लगिरहेको थियौँ। यो मुद्दामा चाहिँ अब केबल कार बन्ने, एउटा चाहिँ प्राकृतिक संरक्षण क्षेत्रभित्रमा केबल कार लाने भनेर एउटा सर्टेन ग्रुप अफ कम्पनीले चाहिँ त्यहाँ चाहिँ पुरै अब एआई पनि राम्रोसँग नगरिकन केबल कार लाने भनेर कुरा अगाडि बढाइसकेको थियो। अनि त्यहाँ चाहिँ अब न्यायालयले सोध्ने कुरा पनि त्यही त, उनीहरूले क्रस क्वेसनिङहरू गर्ने, यो केबल कार बनेर के हुन्छ, कसो हुन्छ, संरक्षण क्षेत्रभित्र भएर के भयो त नि, यसले सजिलै हुन्छ, के भन्छ अब इकोनोमिक विकास हुन्छ, टुरिज्म बढ्छ भन्ने कुराहरू गर्नुभएको थियो। यसमा मैले यही कुरा उठाएको थिएँ कि एक त संरक्षण क्षेत्र हो, संरक्षण क्षेत्रभित्र एउटा कुनै प्राइभेट कम्पनीलाई केबल कार विकास भनेको त ल कुनै सानो कुनै त्यहाँ कुनै यातायातको सुविधा नभएको ठाउँ दुईवटा गाउँलाई जोड्नलाई केबल कार बनेको भए पो एउटा विकास मान्नु त। कुनै एउटा प्राइभेट कम्पनीले आफ्नो निहित स्वार्थको लागि त्यहाँ केबल कार लाँदैछ, त्यो सार्वजनिक, त्यो एक त संरक्षित क्षेत्र, सार्वजनिक क्षेत्र त हो नै हो, त्यसमाथि त संवेदनशील क्षेत्र हो त्यो। युनेस्कोले शुद्ध पनि के भन्छ, त्यसलाई चाहिँ संरक्षण क्षेत्र घोषणा गरेको ठाउँमा त्यसलाई बचाउनु पर्ने काम कसको हो? हामी एउटा कानुन व्यवसायी, एउटा कानुनको विद्यार्थी भएर एउटा यही धारा 48 को घलाई टेकेर भने मैले, हामीले चाहिँ धारा 48 को घ बमोजिम हामीले एउटा नागरिकको दायित्व पुरा गरेर हामीले अदालतसम्म लिएर आयौँ, यो सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ भनेर। अब यो राज्यको, यो देशको नागरिक तपाईँहरू पनि हो। त्यो अदालत बेन्चमा बस्ने न्यायाधीश पनि नेपालको नागरिक भएर त न्यायाधीश हुनुभएको हो। अब हामीले यो अदालतमा बेन्चसम्म ल्याइसक्दाखेरि अब यसलाई बचाउनुपर्छ भन्ने दायित्व तपाईँहरूको पनि भएको हुनाले अब हाम्रो कोर्टबाट बल तपाईँहरूको कोर्टमा गइसक्यो, अब तपाईँहरूले के डिसिजन गर्नुहुन्छ भन्दाखेरि ठ्याक्कै यही कुरालाई नै एड्रेस गरेर चाहिँ एकजना श्रीमानले चाहिँ अलिकति ल तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो, हाम्रो पनि दायित्व हुन्छ, हामी यहाँ बेन्चमा बस्दै गर्दा हाम्रो पनि यो सार्वजनिक सम्पत्तिलाई चाहिँ रक्षा गर्न हाम्रो पनि दायित्व हुन्छ, यो कुरालाई चाहिँ मैले नोट गरेँ भनेर उहाँले चाहिँ त्यसलाई एकदम नोट नै गर्नुभएको थियो। भनेपछि यस्ता कुराहरू हुन्छन् कि जुन कुरा हामीले अज्ञानतावश गर्दा गर्दाखेरि पनि यसले चाहिँ हामीले राष्ट्रको लागि चाहिँ हामीले ठुलो काम गरिरहेको हुन्छ। हामीले संवैधानिक काम, हामीले मौलिक हक मात्र होइन, मौलिक कर्तव्यलाई पनि हामीले पालना गरिरहेको अवस्था छ। अब यो त भयो मौलिक हकका कुरा। अब संविधानमा मौलिक हकपछि एउटा चाहिँ के कुरा आउँछ भने चाहिँ मौलिक हक भनेको चाहिँ राज्यले गर्ने पर्ने दायित्व हो, त्यो हाम्रो लागि हक हो, राज्यको लागि दायित्व हो। फेरि त्यो मौलिक हक नागरिकहरूलाई चाहिँ प्राप्त उसलाई चाहिँ युज गर्न दिनु भनेको चाहिँ फेरि राज्यको कर्तव्य हो कि फेरि। अब राज्यको कर्तव्य पालना गर्दै गर्दा सबै कुरा राज्यले एकैचोटि गर्न सक्दैन। अनि उसले संवैधानिक अनि संविधान त उसले के गर्छ त भन्दाखेरि उसले नीति एउटा सिद्धान्त चाहिँ उसले बनाएको हुन्छ संविधानमै, ती निर्देशित सिद्धान्तलाई चाहिँ उसले एउटा खण्डमा चाहिँ राखेको हुन्छ संविधानको खण्डमा, त्यसलाई भन्छ डिरेक्टिभ राज्यको नीतिगत तथा राज्यको निर्देशक सिद्धान्त तथा नीति तथा दायित्व भनेर, जुन चाहिँ बाध्यकारी हुँदैन। तर राज्यले भोलि गएर ती सिद्धान्तलाई, ती नीतिगत कार्यलाई चाहिँ बिस्तारै उसले चाहिँ त्यसका उद्देश्यहरूलाई चाहिँ उसले चाहिँ बिस्तारै के गर्नुपर्ने हुन्छ त, आत्मसात गर्दै भोलिका दिनमा चाहिँ नीतिगत रूपमा चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ कि। अब त्यस अन्तर्गत चाहिँ है त, त्यस अन्तर्गत चाहिँ धारा नेपालको संविधानको धारा 51 को ञ को 8 मा त्यहाँ चाहिँ आदिवासी जनजातिका कुरा उल्लेख गरेको छ। त्यसमा के भनेको छ भने धारा 51 को ञ को 8 मा आदिवासी, यो चाहिँ उसको, यो चाहिँ राज्यको नीतिगत सिद्धान्त, भोलिका दिनमा चाहिँ हामीले यस्तो किसिमको नीति बनाएर लानुपर्छ है भनेर। अब उसले के गर्यो त, अघि उहाँले कुरा उठाउनु भएको थियो अन्तरिम संविधानमा चाहिँ पहिचानका कुराहरू आए, तर पछि जब संविधान बने त्यसमा चाहिँ त्यो अटोनोमसको राइटलाई चाहिँ कर्टेल गरियो भन्यो। उसले त्यो कर्टेल गरेर कहाँनिर लगेर राख्यो भनेपछि यहाँ लगेर राख्यो कि अहिले नै हामी त्यो मौलिक अधिकार दिन सक्दैनौँ, यसलाई नीतिगत सिद्धान्त बनाएर चाहिँ राख्छौँ, बिस्तारै बिस्तारै हामी राज्य चाहिँ त्यतातिर हामी उन्मुख हुन्छौँ, त्यो नीतिगत कुरामा हामी उन्मुख हुन्छौँ भनेर उसले के गर्यो त 51 को ञ को 8 मा गएर के राख्यो भने चाहिँ आदिवासी जनजातिको पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्न अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्दै यस समुदायसँग सरोकार राख्ने निर्णयहरूमा सहभागी गराउने, तथा आदिवासी जनजाति र स्थानीय समुदायको परम्परागत ज्ञान, सिप, संस्कृति, सामाजिक परम्परा र अनुभवलाई संरक्षण र सम्वर्धन गर्ने। उसले अब राइट अफ अटोनोमसको कुरालाई चाहिँ कहाँ लगेर जोड्यो भने चाहिँ भोलिका दिनमा राज्यले अब गर्दै जाने, त्यसमा हामी आउँछौँ। तर भोलि गएर नीतिगत रूपमा कसरी चाहिँ एउटा आदिवासी जनजातिको हकहितलाई अथवा उनीहरूलाई अटोनोमस राइट कसरी दिने भन्ने कुरा चाहिँ हाम्रो नीतिगत सिद्धान्तमा हामी बिस्तारै राख्दै गर्छौँ भन्ने हिसाबले भोलिको लागि रोडम्यापको रूपमा उसले 51मा ल्याएर चाहिँ राखेको अवस्था छ है। अब यसमा अन्य कुराहरूमा जान आवश्यक छैन, किनभने समयको पाबन्दी पनि छ, त्यही भएर म यसमा गइनँ। खालि मुख्य मुख्य कुराहरू के हामीले बुझ्नै पर्ने कुराहरू छ त्यसमा मात्र म फोकस भएँ। अब कन्स्टिट्युसनल कमिसनका कुराहरू पनि अब जब नेसनल अब यो राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, कति अब कन्स्टिट्युसन यो संविधानले जन्माएका चाहिँ आयोगहरू के के हुन् भन्ने कुराहरूमा है। अब राष्ट्रिय समावेशी आयोग भयो, आदिवासी जनजाति आयोग भयो, अब आदिवासी जनजातिका चाहिँ समृद्धि गर्ने किसिमले बनेको एउटा यो आयोग भयो प्रतिष्ठान, त्यसपछि थारू कमिसन भनेर आएको छ। यसका के के हुन्छन् यसमा म पछि आउँछु। अब कन्स्टिट्युसनल फ्रेमवर्क अहिलेको भयो। अब हाम्रो नेसनल लिगल फ्रेमवर्कमा के के छन् भन्ने कुरामा चाहिँ अब लिगल फ्रेमवर्कका कुराहरू गर्दै गर्दाखेरि चाहिँ फेरि के हुन्छ, यो अलिकति बोरिङ च्याप्टर हुन्छ कि। अब हामीले यहाँको दफा सफाको कुरा गर्ने हुन्छ नर्मली, यसमा फेरि सबै कुराहरू के छन् भन्दाखेरि उस्तै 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 खालका छन् कि। अब जस्तो आयोग भने आयोगले गर्ने काम के हो भन्दाखेरि अब आदिवासी जनजातिका चाहिँ अब हितका लागि, अब संरक्षण तथा सम्वर्धनका लागि, हस् हस्, प्रायः चाहिँ टाइम लिमिट छ, टाइम लिमिट यति मात्रै छ, छिटो सकाउनु भन्ने खालको चिट आउँथ्यो, मलाई चाहिँ हतार नगर्नु भन्ने चिट आएकोले म अलिक खुसी पनि भएँ म चाहिँ। होइन, तैपनि मोटामोटी चाहिँ म खालि किनभने जति पनि अब हामीलाई यहाँ चाहिने कुरा के हो त्यो चाहिँ पछि म आउँदैछु म, त्यसले गर्दा यी चिजहरू भनेको तपाईँले इन्टरनेटमा गयो भने धेरै कुराहरू पाउनुहुन्छ कि। अब उहाँलाई अब अघि प्राचीन संरक्षण सम्पदा संरक्षण ऐनको खर्र भन्नुभयो होइन, यो चिजहरू हामीले यसो हेऱ्यो भने आउँछ। फेरि एउटा कुरा म भनिहाल्छु बिचमै, अलिकति रिफ्रेस पनि हुन्छ। अब हामी कानुन व्यवसायीहरू भनेको के हो भनेपछि jack of all master of none हो क्या। सबै कुरा थाहा हुन्छ हामीलाई, चुकु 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 अलिअलि सबै थाहा हुन्छ हामीलाई, तर डिटेलमा हामीलाई अहिले थाहा हुँदैन। हामीले डिटेलमा हामी मास्टर कहिले हुन्छौँ भने जब हामीलाई मुद्दा पर्छ, जब हामीले मुद्दा लेख्नुपर्ने हुन्छ र त्यो मुद्दा जब हामीले कोर्टमा गएर बहस गर्नुपर्ने हुन्छ त्यो बेला बल्ल हामी मास्टर हुन्छौँ, न त त्योभन्दा अगाडि हामी ज्याक अफ अल हो। अलिअलि त्यो संरक्षण ऐनको पनि टुक्कु टुक्कु थाहा हुन्छ, अब भूमि सुधार सम्बन्धी ऐन, भूमि सम्बन्धी ऐनको पनि अलिअलि थाहा हुन्छ, अब वातावरण संरक्षण ऐन पनि अलिअलि जुन जुन रेगुलर आउँछ त्यो थाहा हुन्छ। अब मास्टर चाहिँ हामी केमा पनि भइरहेको हुँदैन अहिलेलाई चाहिँ। हामी मास्टर कुन बेला हुन्छ, जब मुद्दा पर्छ, जब त्यो मुद्दा हामीले अदालतमा लानुपर्छ तब बल्ल हामी चाहिँ त्यतिखेर मास्टर हुन्छौँ। त्यही भएर अहिले मैले यसमा खालि के भन्न खोजेँ भनेपछि अब यो नेसनल लिगल फ्रेमवर्कमा हाम्रो जति पनि यो कानुनी प्रावधानहरू नेपालमा के के छ भन्ने कुरा गर्दाखेरि चाहिँ अब यो आदिवासी उत्थानको लागि बनेको जुन यो प्रतिष्ठान छ, प्रतिष्ठान ऐन भनेर 2002 को, अब यसले के गरेको छ भने चाहिँ यसले चाहिँ अब वेलफेयर बडी के हो चाहिँ, यसले चाहिँ खालि के गर्छ त अब इन्डिजिनस कम्युनिटिजको अब डेभलपमेन्ट कसरी गर्ने, संरक्षण कसरी गर्ने, यसका विकासका लागि कस्ता कस्ता नीति ल्याउने, यस्ता यस्ता कुराहरूको लागि कसरी चाहिँ अगाडि बढाउने भन्ने कुराहरूलाई मात्रै कुराहरूलाई चाहिँ अगाडि लाने भयो। त्यसैसँग सम्बन्धित फेरि जति पनि त्यो अब आयोग छन्, आदिवासी जनजाति आयोग, त्यसपछि अब यो समानुपातिक आयोग, के अरे समानुपातिक आयोगहरू समग्रमा भन्छु, यिनीहरूको मुख्य एजेन्डा, यसको मुख्य काम के हो भन्दाखेरि जति पनि आदिवासी जनजातिहरू छन्, के कति छन्, उनीहरूको तथ्याङ्क सङ्कलन गर्ने, कुन अवस्थामा छन्, कहाँ छन् पोइन्ट आउट गर्ने, के समस्या छ, त्यो समस्याको समाधान के हुनसक्छ, अनि यसलाई कसरी वृद्धि विकास गर्ने, कसरी संरक्षण गर्ने, कसरी प्रमोट गर्ने, कसरी यसलाई अगाडि बढाउने भनेर उनीहरूले चाहिँ एउटा कार्यक्रम बनाएर सिफारिस गर्ने, होइन, राय दिने, यी सबैका कामहरू चाहिँ लगभग लगभग उस्तै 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 छन् क्या। यसको मूल कुरा नै यति नै हो। अनि अब तपाईँको हामीले जुन हामीले यहाँ खोजिरहेको छौँ नि, अब हाम्रो जग्गा हडपियो, अब हामीले कसरी अगाडि लाने, हाम्रो भाषालाई उनीहरूले चाहिँ मास्यो, हाम्रो भाषालाई अगाडि बढ्न दिएन, हाम्रो संस्कृतिलाई दबायो, यसको लागि के गर्ने भन्ने कुराहरू यहाँ छैन, छँदै छैन। यसका लागि अदालतमा हामी गयौँ कि गएनौँ भनेर यसो मैले यसो सर्च गर्नु खोजेँ, छैन। अब हामीले वातावरण संरक्षणको लागि के के गऱ्यौँ भने यसो हामीले तपाईँले गुगल गरेर हेर्नुभयो भने धेरै कुराहरू नजिरहरू आउँछन्, तर हामीले इन्डिजिनस राइटको लागि हामीले के के गऱ्यौँ भन्ने कुराहरूमा गऱ्यो भने छैन। हामी अदालतसम्म जाने सायद अब हामीले किन गर्ने, जस्तो अघि अब प्रवीणजीले अघि तनहुँ हाइड्रो पावरको कुरा निकाल्नुभयो, 2 वर्ष अगाडि यसको फाइल मलाई कुनै वकिलले यसको चाहिँ मुद्दा लेख्नु पऱ्यो भनेर मलाई 4वटा फाइल, 4वटा प्रोजेक्ट, एउटा चाहिँ रिपोर्ट कार्ड मलाई पठाउनु भएको थियो। अब त्यतिखेर म चाहिँ त्यहाँको स्थानीयवासीहरू आएर नै अब मुद्दा लड्ने भन्यो भने म अगाडि बढाउँला, फाइल हेरौँला, गरौँला, होइन भने त म किन हेर्ने भनेर मैले हेरेको थिएन। त्यो फाइल अझै पनि मसँग छ। अहिले उहाँको प्रेजेन्टेसन सुन्दाखेरि बल्ल बुझेँ त्यो फाइल किन उहाँले चाहिँ इच्छुक नगर्नु भएको रहेछ मुद्दा अदालतमा जाने भनेको अघि म क्लियर भएँ। भनेपछि अब हामी यो जनजाति, अब यो हामी जनजाति, आदिवासी जनजातिहरूको कुराहरू चाहिँ हामी अदालतसम्म साँच्चै हामी पुग्न सकेको हो कि नसकेको भन्ने कुरा पनि म पछाडि आउँछु। तर मैले भन्नु खोजेको कुरा हामी जति पनि अब लिगल फ्रेमवर्कमा के छ त, अब हामीले जुन खोजेको कुराहरू छ नि, हामीले भूमि प्राप्ति गर्नको लागि के गर्नुपर्ने हो, हामीले आफ्नो भाषा संस्कृति बचाउनको लागि के गर्नुपर्ने हो भन्ने कुराको कुनै स्पेसिफिक छुट्टै यसको कुनै कानुन चाहिँ छैन। तर अब पोजिटिभली हेर्नु पर्दाखेरि तर यसलाई कसरी बचाउनुपर्छ, अगाडि बढाउनुपर्छ, यसको कार्ययोजना के हुनुपर्छ भन्ने किसिमका आयोग ऐन र आयोगसँग सम्बन्धित ऐनहरू चाहिँ आइरहेको अवस्था छ। अब यो आदिवासी जनजातिको हित संरक्षणका लागि भनेर अब स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि त्यसमा गाउँपालिका, वडा, गाउँपालिका, नगरपालिकाहरूलाई त्यसलाई छुट्टै त्यसमा मजाले त्यसमा फेरि काम कर्तव्य अधिकार भन्ने कुरामा चाहिँ कसरी त्यहाँका चाहिँ स्थानीय धर्म, संस्कृति, कलालाई चाहिँ बचाउनुपर्छ भन्ने उनीहरूको त्यो कर्तव्यको कुराहरूलाई प्रष्ट रूपमा उल्लेख गरेको अवस्था छ। त्यहाँ केही ऐन, केही प्रावधानहरू छन्। जस्तो वन ऐनले पनि के गरेको छ भने चाहिँ सामुदायिक वनहरू जे जे छन् त्यसमा चाहिँ त्यहाँका स्थानीय बासिन्दा भन्ने नै उल्लेख छन् होइन, स्थानीय बासिन्दाहरूको हक अधिकारका कुरा। अब जस्तै अब यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा पनि त्यहाँ चाहिँ बफर जोनमा चाहिँ त्यहाँ अझ पनि स्थानीयवासीहरूको नै त्यहाँ चाहिँ के भन्छ भूस्वामित्व रहने भन्ने कुराले चाहिँ प्रश्न गरेको छ भने त्यहाँ एउटा धेरैलाई थाहा नहुनसक्छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा एउटा प्रावधान के छ भने अब त्यसलाई हामीले कतिको एप्लाई, कतिपय कुरा हामीले कानुनमा भएको कुरालाई पनि हामीले एप्लाई गरेका छौँ कि छैनौँ भन्ने कुराहरू आउँछ है। त्यसको दफा 25 कमा के उल्लेख गरेको छ भने राष्ट्रिय निकुञ्जहरूबाट चाहिँ भएका आम्दानीहरू जे जति छन् ती आम्दानी मध्येबाट, आम्दानी रकम मध्येबाट 30% 50% स्थानीय तहसँग समन्वय गरी स्थानीय जनताको सामुदायिक विकासको लागि प्रयोग गर्न पाउने। हेर्नुहोस् है, जति पनि राष्ट्रिय निकुञ्जहरू अथवा संरक्षण क्षेत्रहरूबाट गरेको आम्दानी हुन्छ, वार्षिक आम्दानी रकमको 30देखि 50% आम्दानी चाहिँ स्थानीय तहको समन्वयबाट स्थानीय विकासको लागि चाहिँ प्रयोग गर्न पाउने भन्ने कानुनै छ। तर त्यो हामीले कतिको प्रयोग गर्न पाएका छौँ भन्ने कुरा कतिलाई थाहा पनि छैन होला। यस्ता कुराहरू छन्। त्यस्तै अनि बफर जोनमा रहेका स्थानीय जनताको भूस्वामित्वलाई पनि असर नगर्ने भनेर उसले के गरेको छ भने बफर जोनमा रहेको जति पनि जग्गा जमिनहरू छ त्यसमा पनि स्थानीय बासिन्दाको चाहिँ अधिकार स्वामित्व रहने भन्ने कुरालाई पनि उसले चाहिँ राखेको अवस्था छ। त्यस्तै वन संरक्षण ऐन, त्यसले राष्ट्रिय सम्पदाको व्याख्या गरेको छ। अनि त्यसले अनि दफा 29 ले के गरेको छ भने राष्ट्रिय सम्पदाको संरक्षण गर्नुपर्छ भन्ने प्रावधान राखेको छ भने चाहिँ अब ती राष्ट्रिय सम्पदालाई कसैले चाहिँ अब त्यसलाई चाहिँ अब हिनामिना गर्न खोज्यो, त्यसलाई चाहिँ नष्ट गर्न खोज्यो, त्यसलाई चाहिँ बिगार्न खोज्यो भने दफा 26 बमोजिम चाहिँ निवेदन दिन सक्ने सम्बन्धित निकायमा, अनि त्यो बापत क्षतिपूर्ति पनि पाउने भन्ने प्रावधान छ। अब वन ऐनले सामुदायिक ऐन, साझेदारी वन ऐन, के अरे वन ऐनले सामुदायिक वन, साझेदारी वनमा स्थानीय तहको स्थानीय जनताले त्यसलाई प्रयोग गर्न पाउने भन्ने कुराहरू पनि उल्लेख गरेको अवस्था छ। अब भाषाको कुरा अघि जुन मैले गरेँ, भाषाको कुरा पनि भाषा आयोग ऐन छ। भाषा आयोग ऐनमा पनि उसले चाहिँ अब मातृभाषाको पहिचान गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने, विकासको लागि नीतिगत र संस्थागत कार्यहरू ल्याउने, मातृभाषा तथा लिपिको संरक्षण गर्ने भनेर भाषा आयोग ऐनले बोलेको छ भने चाहिँ अब आदिवासी जनजाति आयोगमा तपाईँको 19वटा अधिकार दिएका छन्, यसो गर्ने उसो गर्ने भनेर त्यही विकास गर्ने, प्रवर्धन गर्ने, संरक्षण गर्ने, यी यावत पेरिफेरीमा यिनीहरू चाहिँ रुमलिरहेकै छ भनेर पनि हुन्छ। किनभने अब त्यो अनुसारको अब केही काम त खासै गर्न सकेको अवस्था त देख्दिनँ हामीले पनि। त्यस्तै गरेर अब काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐनमा पनि त्यहाँको चाहिँ अब त्यो अब प्राधिकरण ऐन भयो, जग्गा प्राप्ति ऐन भयो, त्यसमा के कुराहरू उल्लेख छन् भनेपछि कसैको जग्गा प्राप्ति गर्नु पऱ्यो भने त्यसको लागि चाहिँ सबभन्दा पहिला उसबाट सहमति लिनु पऱ्यो, त्यसपछि उसलाई उचित मुआवजा दिएर मात्र जग्गा प्राप्ति गर्न सक्ने भन्ने कार्यविधि नै छ त्यसमा पनि। भनेपछि यसरी यावत रूपमा चाहिँ टुक्रा टुक्रा खण्ड खण्डमा चाहिँ अब आदिवासी जनजाति भनेर स्पेसिफाई पनि गरेको छैन, त्यसमा चाहिँ स्थानीय बासिन्दा, स्थानीय भन्ने कुराहरू उल्लेख गरेको छ। अब उनीहरूसँग सहमति लिएर, उनीहरूलाई जानकारी दिएर अनि उनीहरूलाई उचित मुआवजा दिएर मात्र जग्गा प्राप्ति गर्न सक्ने भन्ने कुरा उल्लेख गरेको अवस्था छ।
यसलाई मैले एकैचोटि सबैलाई मैले ब्लेन्ड गरेँ। अनि अब human rights action plan and पोलिसीका कुराहरू छन्, त्यसमा पनि यी कुराहरू छन्। अब जब ऐनमा भएको कुरा त लागू हुँदैनन् भने अब प्लान एन्ड पोलिसिजका कुरा भनेको त यिनीहरू खालि कागजमा लेखिने कुराहरू मात्र हुन्, यसमा पनि म फोकस भइनँ। अब तैपनि भन्नुपर्दाखेरि के छ भने चाहिँ प्लान एन्ड पोलिसीमा अब नेसनल ह्युमन राइट प्लान भनेर छ होइन, उसले पनि इन्डिजिनस राइट अनि इन्डिजिनस राइटलाई चाहिँ न्यायमा पहुँच, अब आर्थिक अपर्च्युनिटिजका कुरा अनि गभर्मेन्टमा सहभागिताको कुरालाई चाहिँ यसले चाहिँ आउटलाइनका रूपमा मात्र उसले चाहिँ समावेश गरेको अवस्था छ भने चाहिँ अब यो हाम्रो पञ्चवर्षीय योजनामा पनि अब आदिवासी जनजातिलाई चाहिँ कसरी उत्थान गर्ने, उनीहरूलाई कसरी इम्पावरमेन्ट गर्ने, सोसल सेक्युरिटीको प्रोग्रामहरू ल्याउने, ट्रेनिङ दिने, फाइनेन्सियल सपोर्ट गर्ने कुराहरू उल्लेख गरेको अवस्था छ। अब पोलिसिजमा नेसनल ल्यान्ड पोलिसी भन्ने छ, त्यसले चाहिँ अब ल्यान्डनेस, अब नेसनल ल्यान्ड पोलिसीले पनि फेरि आदिवासी जनजाति भने होइन, सुकुम्बासी तथा अब चाहिँ अब जग्गा व्यवस्थापन भन्ने कुरालाई चाहिँ त्यसलाई चाहिँ राखेर चाहिँ अब इन्डिजिनस पिपुलहरूलाई पनि रिकगनाइज गरेर चाहिँ उनीहरूलाई पनि अब कसरी चाहिँ उनीहरूका चाहिँ पुर्ख्यौली ल्यान्डहरूलाई चाहिँ कसरी एड्रेस गर्ने, त्यसलाई कसरी सम्बोधन गर्ने र कसरी त्यसलाई चाहिँ अब वितरण गर्ने भन्ने कुरालाई पोलिसीको रूपमा चाहिँ 2019मा आएको थियो भने चाहिँ अब community forest and natural resources policies भन्ने छ, कल्चरल पोलिसी 2007 भन्ने छ, जसले पनि कल्चरल हेरिटेजलाई चाहिँ जोगाउने कुराहरूको लागि र कल्चरल ल्याङ्ग्वेज हेरिटेजहरूलाई चाहिँ इन्डिजिनस ल्याङ्ग्वेज हेरिटेजलाई कसरी यसलाई चाहिँ जोगाउने र यसलाई प्रवर्धन गर्ने भन्ने कुरा नै मा नै यो केन्द्रित छ। अब यसका अब यी सबै जति पनि प्लान एन्ड पोलिसिजहरू बनेका छन् राज्यको तर्फबाट, अब त्यसलाई इम्प्लिमेन्ट गर्ने निकाय त्यो स्टेक होल्डर को हो, त्यसको इम्प्लिमेन्टेसन गर्ने बडीहरू को हो भन्दाखेरि एउटा गभर्मेन्ट एजेन्सिजहरू भइहाले, सरकारका निकायहरू, मन्त्रालय, विभाग, यी सब भए। त्यसपछि के छन्, यी आदिवासी जनजाति कार्यकर्ता जति पनि सङ्घ संस्थाहरू छन् तिनीहरू भए, अनि हामी सिभिल सोसाइटी, नागरिक समाज र इन्टरनेसनल बडिजहरूको कुराहरू भए, यिनीहरू चाहिँ स्टेक होल्डरहरू हुन् भन्ने कुराहरू छन्। अब अपर्च्युनिटिज के हो भन्ने कुरा म अहिले गर्ने फेरि पछि आउँछु, त्यही भएर म अहिले मेजर च्यालेन्जेस के छन् भन्ने कुरामा अहिले म जान चाहेँ। अब यसबाट चाहिँ अब हामी अलिकति प्र्याक्टिकल कुराहरू, अब वास्तवमा अब हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ यो स्लाइडदेखि अब सुरु हुन्छ है। त्यही भएर मैले अगाडिको कुरालाई चाहिँ अलिक त्यो अलिक बोरिङ पार्टलाई मैले छोडेर अब अलिकति हामी गएँ। सबभन्दा समस्या के छ त, प्लान एन्ड पोलिसिज बनाउँछौँ हामी, छ नि। अब कुरा नै गर्ने भने अब हामी संविधानकै धाराका कुराहरू, संविधानमा भएकै धाराहरूलाई मात्रै व्याख्या गर्ने भने पुरै दिन जान्छ, अझ पुग्दैन। धारामा पनि संविधानमा भएकै धारालाई पनि हामीले इन्डिजिनस राइटसँग जोडेर हेर्न थाल्यो भने त्यहाँ धेरै कुराहरू छन्। अब specific plan and specific act कुनै नभए पनि के छ त, इन्डिजिनस राइटलाई चाहिँ कसरी त्यसलाई चाहिँ सम्वर्धन गर्ने र त्यसलाई अगाडि बढाउने भन्ने कुराका त प्रावधानहरू त छन् नि। तर के छ भने भएका चिजलाई पनि हामीले चाहिँ के इम्प्लिमेन्टेसनमा सधैँ ल्याकिङ छ। यो यसमा मात्रै होइन, हाम्रो जुनमा पनि water water everywhere but no water to drink भन्छ नि, जताततै पानी त छ तर पिउने योग्य छैन भने चाहिँ प्लान एन्ड पोलिसी चाहिँ छ, तर जब त्यो इम्प्लिमेन्टेसनै हुँदैन भने के भयो त, त्यसको अर्थ के भयो त, it is like a paper tiger, पेपरमा भएको बाघ जस्तै हुन्छ क्या। कानुन छ तर कानुन जबसम्म त्यो कानुन इम्प्लिमेन्टेसन हुँदैन त्यो कानुनको कुनै अर्थै रहँदैन। It is like a dead letter in the book. त्यो एउटा चाहिँ पेपरमा भएको बाघ जस्तै हो, पेपर टाइगर जस्तै हो। अनि यस्तै चिजले गर्दा नै अघि उहाँ हाम्रो भूषणजी जस्तै अनि के हुन्छ त, फ्रस्ट्रेसन टु जस्टिस भन्छ क्या। कानुन छ, पोलिसी छ, प्लान छ, तर इम्प्लिमेन्टेसन छैन। अनि के हुन्छ त, फ्रस्ट्रेसन हुन्छ, फ्रस्ट्रेसन टु जस्टिस। हामीलाई न्यायप्रति के हुन्छ त, फ्रस्ट्रेसन हुँदै जान्छ कि। अनि सबभन्दा मेजर च्यालेन्ज चाहिँ के छ, अब यी भएका चिजलाई, नभएका चिज छोडिदिउँ यसलाई, तर भएका चिजलाई नै हामी इम्प्लिमेन्ट गरौँ न भन्दाखेरि त्यो इम्प्लिमेन्टेसन नै छैन। किन छैन भन्दाखेरि त्यसमा फेरि अब कुराहरू छन्, फेरि किन इम्प्लिमेन्टेसन हुँदैन त भन्दाखेरि राज्यले चाहमा ल्याएको कानुनै होइन कि यो त दबाबमा ल्याएको, इन्टरनेसनल दबाब। 64 सालमा अब साइन गरेर आइहाल्यो, अब नेपाल सन्धि ऐन अन्तर्गत त्यो पनि कानुन भइहाल्यो, बुझेको केही छैन। भोलिको दिनमा इम्प्लिमेन्ट के अरे ऱ्याटिफाई गरेर आइसकेपछि यसलाई इम्प्लिमेन्टेसन गर्ने फ्रेमवर्क के हो भन्दाखेरि जेरो। के साइन गरेर आएँ त्यसले भविष्यमा यसको मात्रै कुरा होइन, जति पनि हामीले इन्टरनेसनल ट्रिटीहरू साइन गर्छौँ नि सबैमा यही प्रब्लम हो। यो चाहिँ हरेकमा लागु हुने प्रब्लमै हो। अहिलेको च्यालेन्जेस होइन, रेटिफाई गरेर आउँछ, भोलि यसलाई कसरी कानुन बनाएर प्रयोग गर्ने, एउटा कानुन बनाइदिउँ भन्ने चाहिँ कपी पेस्ट गरेर ल्याएर एउटा कानुन बनाइदिन्छ, न त्यसको योजना छ, न इच्छा छ, न आसक्ति छ, अनि कहाँबाट इम्प्लिमेन्टेसन हुन्छ? एउटा समस्या। अनि अर्को समस्या के भन्दाखेरि सबभन्दा मेजर समस्या भनेको नै हामीले कानुनी नजरबाट हामीले जब त्यहाँ राज्यका तबका तबकामा गएर हेर्छौँ नि, सबभन्दा ठुलो समस्या भनेको करप्सन मात्र होइन, पोलिसी करप्सन, नीतिगत भ्रष्टाचार। हामी नीति बनाएरै भ्रष्टाचार गर्छौँ क्या। यस्तो नीति बनाउँछौँ जसले भ्रष्टाचारलाई टेवा गर्छ, विधिको शासनलाई, न्यायलाई, कानुनलाई यसले चाहिँ उ गर्दैन, एड्रेस गर्दैन। कसलाई एड्रेस गर्छ त, के उद्देश्यले आउँछ त भन्दाखेरि त्यही सीमित वर्गको फाइदाको लागि, स्वार्थको लागि। फर इक्जाम्पल भनौँ, अहिले हालसालै यो 2081 साल असार महिनामा एउटा लगानी सहजीकरणको लागि भनेर केही नेपालका ऐनलाई संशोधन गर्ने भनेर एउटा ऐन आयो, लगानी सहजीकरण ऐन भनेर। त्यसमा के गर्यो त भन्दाखेरि त्यसमा पनि अब यो अब धेरै कुराहरू छन्, ती कुराहरूलाई म अलिकति साइड लाउँदै, किनभने लाइभमा गर्दाखेरि कुनै कुरा अदालतमा विचाराधीन भएको कुराहरूलाई भन्नुपर्दाखेरि अलिकति अप्ठ्यारो पनि हुन्छ।
म्युट गरिदिन्छु, म्युट गरिदिएँ,
ल अब त्यसो भए नि मैले हालेँ, त्यसो भए त के हुन्छ भन्दाखेरि अब यो अदालतमा विचाराधीन मुद्दा पनि हुन् होइन।
म्युट गरिदिएँ, नलिनु रे, नलिनु रे कि रितेन, नलिनु रे कि।
के भयो भने मैले अलिकति तपाईँलाई भनिहालेँ, यो कसरी आएको छ भन्ने कुरामा है त। यो सबभन्दा पहिला आउने बेलामा असारमा आयो, ऐन बनेर आयो। असारमा आउनुभन्दा अगाडि वैशाखमा अध्यादेश मार्फत लगानी सहजीकरण ऐन भनेर ल्यायो। अनि त्यो ल्याउने बेलामा के गर्यो भन्दाखेरि अब अरूमा म गइनँ, खालि त्यसमा चाहिँ नि यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा त्यसमा के गर्यो भनेपछि एउटा अति संवेदनशील क्षेत्र भनेर राष्ट्रिय निकुञ्जभित्र पनि एउटा अति संवेदनशील क्षेत्र भनेर एउटा तोक्ने रे राज्यले। त्यो तोकिसकेपछि अनि त्यसपछि अनि त्यो अति संवेदनशील क्षेत्र बाहेक अरूमा चाहिँ राष्ट्रिय स्तरका योजना भनेर हरेक प्राइभेट सेक्टरलाई पनि त्यो राष्ट्रिय निकुञ्जभित्र अथवा कन्जर्भेसन एरियाभित्र चाहिँ इन्ट्री गराउने भनेर कानुनै ल्यायो। अनि त्यो कानुन ल्याउने बेलामा के गर्यो भने चाहिँ फेरि उतातिर चाहिँ तपाईँको त्यो व्यावसायिक ऐनमा चाहिँ के गरिदियो भनेपछि अनुसूचीमा के थपिदियो भनेपछि अनुसूची 9 को अन्तिममा 16मा गएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई तथा केबल कार। अब त्यो केबल कार कसको भनेर भन्नुपर्दाखेरि अहिलेको जल्दा बल्दा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूको। हेर्नुहोस् है, नीतिगत भ्रष्टाचार कसरी हुन्छ भन्ने कुरामा क्या। अब त्यो केबल कारलाई हामीले रोक्यौँ, अन्तरिम आदेश जारी भयो, त्यहाँ केही काम गर्न पाउँदैन भनिदियो, छटपटी भयो। अब राष्ट्र अब के भन्छ संवेदनशील क्षेत्रभित्र राष्ट्रिय निकुञ्जभित्र केही पनि काम गर्न पाउँदैन कानुनले उल्लेख गरेको छ। अब कानुन उसलाई बाधा भयो। अब के गर्छ, गेम खेल्छ। अब उसले के गर्छ, अब ऊ कहाँतिर जान्छ, अब ऊ चाहिँ अब अदालतमा म कसरी अगाडि बढौँ भन्दै जाँदैन कि उसले के गर्छ, अब त्यो कानुनलाई नै कसरी फेर्ने भनेको के गर्छ त, जहाँ जहाँ उसले उसको पावर लाग्छ नि त्यहाँ त्यहाँ गएर के गर्छ, अब यस्तो यस्तो राख्नु पऱ्यो, योले गर्दा हामीलाई अप्ठ्यारो पऱ्यो, अब यो कानुनमा यो व्यवस्था राखेर अब ल्याउनु पऱ्यो भनेपछि के गर्यो, हत्तपत्त। हेर्नुहोस् है, अब अध्यादेश भनेको कुन अवस्थामा ल्याइन्छ भने चाहिँ जब चाहिँ देशलाई चाहिँ त्यो कानुन नल्याइ नहुने, त्यो कानुन ल्याएन भने चाहिँ त्यहाँ चाहिँ अब राज्यमा चाहिँ गम्भीर असर पर्ने भयो है, त्यहाँ कानुनको बरखिलाफ जाने भयो, त्यहाँ समाजमा चाहिँ एउटा चाहिँ गम्भीर असर पर्ने, नकारात्मक असर पर्ने भयो, त्यसलाई चाहिँ मध्यनजर गरेर अध्यादेश ल्याउने हो। तर अब यस्तो लगानी सहजीकरण जस्तो कुरामा पनि एउटा सीमित एउटा चाहिँ एउटा ग्रुप अफ कम्पनीहरूको लागि चाहिँ खुसी बनाउनुको लागि के गरिन्छ त, अब के भयो त, अब राष्ट्रिय निकुञ्ज त्यो आफै नै संवेदनशील क्षेत्र हो नि त। राष्ट्रिय निकुञ्ज कन्जर्भेसन एरिया भनेको त त्यो एरिया चाहिँ एकदमै संवेदनशील छ है, त्यहाँको जैविक विविधता, त्यहाँको नेचुरल रिसोर्सेस, त्यहाँको सम्पदालाई चाहिँ त्यसले असर पार्न सक्छ, त्यसलाई संरक्षण गर्न सकेन भने भनेर त्यो संवेदनशीलतालाई ध्यानमा राखेर बनाएको हो नि त, कन्जर्भेसन एरिया बनाएको हो नि त। अब त्योभित्र पनि संवेदनशील भने कस्तो हो त, त्यो त हुन सक्दैन। भनेपछि यस्ता किसिमका चलखेल हुन्छन् क्या। जब त्यहाँ कानुन बाधा हुन्छ, जब त्यहाँ न्यायालय बाधा हुन्छ, तपाईँ हामी बाधा भन्छ नि, अनि उनीहरूले के गर्छ, कानुन बनाएर नै भ्रष्टाचार गरौँ भनेर कस्तो गर्छ, पोलिसी लेभलको करप्सन गर्छ। सबभन्दा नेपाललाई, नेपाल मात्र नभन्नु राष्ट्रलाई, देशलाई खोक्रो पार्ने नै यही पोलिसी लेभल करप्सन हो। नीति बनाएर करप्सन गरिन्छ, कानुन बनाएर करप्सन गरिन्छ, होइन। यी कुरा चाहिँ विशेष गरी अनि वातावरणका सेक्टरमा अनि हामी जस्ता आदिवासी जनजातिका धर्म, संस्कृति, जमिन, भाषामाथि प्रहार गरिन्छ।
अनि इम्प्लिमेन्टेसन कहाँबाट हुन्छ? मेजर च्यालेन्ज, एकदम ठुलो च्यालेन्ज, हरेक सेक्टरमा हुने मेजर च्यालेन्ज मध्येमा यिनीहरू यो च्यालेन्ज हो, होइन। अब त्यसपछि आएर अब अनअवेर अफ लज एन्ड पोलिसिजका कुराहरू भए, अनअवेर छौँ, कतिपय कुराहरू हामीलाई थाहै छैन। हाम्रो जग्गा जमिन हडप्न आयो भने के गर्ने भन्ने हामीलाई थाहा छैन। हामीमाथि कसैले हाम्रो संस्कृतिमाथि, हाम्रो धर्ममाथि हमला गर्छ भने के गर्ने थाहा छैन हामीलाई। कानुन के छ थाहा छैन, कानुन थाहा छ कहाँ जाने थाहा छैन हामीलाई, फेरि प्रोसिड्युर थाहा छैन हामीलाई। यी यस्ता कुराहरू छन्। अनि त्यसपछि के छ त लिगल एन्ड ब्युरोक्रेटिक प्रोसेसेसहरू। अब कर्मचारी तन्त्र भन्नै पर्दैन, अघि कुरा आइसक्यो। हाम्रो नेपालको कर्मचारी तन्त्र कस्तो किसिमले त्यसमा कसको हाबी छ भन्दाखेरि सबैलाई जगजाहेर नै छ कसको हाबी छ। त्यहाँ हामी हाम्रो समुदाय गयो भने त्यहाँ ए टटर ममा गर्ने हिस्सा हाँस्छन्, अलिकति हाम्रो बोल्ने भाषा शैली मिलेन भनेर उनीहरू खिसी उडाउँछन्। मेन्टालिटी त्यस्तो छ। तर त्यो हाम्रो पहिचान हो, हामीले गर्व गर्नुपर्ने चिज हो यो। मेरो भाषा यदि म बोल्दाखेरि मेरो टटर ममा आउँछ भने म नेवार भनेर चिनेँ नि त, भनेपछि त्यो त मेरो पहिचान हो नि। त्यसमा मैले किन म लज्जित हुने, म त गर्व गर्नुपर्छ। कसैको मधेसी भाषा आउँछ, उसको भाषाले नै ऊ चाहिँ मधेस मुलको रहेछ है भन्नुहुन्छ भने चाहिँ ऊ चिनियो नि त, उसको बोलीले ऊ चिनियो, गर्व गर्नुपर्छ, लज्जित हुने होइन। भनेपछि हाम्रो ब्युरोक्रेसी सिस्टम चाहिँ के छ, हामीले डोमिनेट गर्न खोज्ने, हिंताबोध गराउन खोज्ने खालका छन्। तर यो हाम्रो गर्व गर्ने विषयहरू हुन् है। अब ब्युरोक्रेसीले नै ब्युरोक्रेसीका त्यस्तै अब्सट्याकलहरू छन्। अब लिगल, अब त्यसपछि आएर अब टाइम टाइममा लिगल अब ल चेन्ज हुने अर्को समस्या के छ, च्यालेन्जेस अघि मैले भने नि, एकैछिनमा तपाईँको ल चेन्ज हुन्छ। वैशाख महिनामा अध्यादेश आयो, असारमा ऐन बनेर आइसक्यो, राजपत्रमा पत्राकृत भएर आइसक्यो। 60 दिन पनि 60 दिनमै नपुग्दाखेरि नै अध्यादेशलाई चाहिँ पुरै बिल के अरे त्यसलाई चाहिँ प्रतिनिधि सभा राष्ट्र सभाबाट पास गराएर ल्याएर बनाइसक्छ। कसरी बनायो थाहै हुँदैन त्यहाँ। अनि त्यसपछि आएर यो frequent change in laws and policies होइन, तुरुन्तै लजहरू चेन्ज हुने कुराहरू पनि धेरै समस्या छ। अनि त्यसपछि आएर प्रोग्रेसिभ ल नबन्नु है, अनि इम्प्लिमेन्टेसनका कुराहरू आइहाले। Lack of political will, political लेभलमै यो विल इच्छै छैन। अहिले आदिवासी जनजातिको अहिले मञ्चमा आएर कोही नेतालाई भाषण गर्नुपर्ने भने अधिक आदिवासी जनजातिको यति ठुलो भाषण गरिदिन्छ, ऊ जतिको आदिवासी जनजातिलाई माया गर्ने कोही छैन जस्तो हुन्छ, तर उसमा विल नै छैन। भाषण गरे सकियो, पोलिटिकल will नहुनु भयो। करप्सनका कुराहरू भनिहालेँ मैले। अनि त्यसपछि अनि कन्फ्लिक्ट विथ the local प्र्याक्टिसेसहरू। अहिले समस्या के छ, स्थानीय सरकार भन्छौँ हामीहरू होइन, स्थानीय सरकार किन बन्यो? केन्द्र सरकारले तलका स्थानीयका पिरमर्कालाई चाहिँ डाइरेक्ट एड्रेस गर्न सक्दैन। उसले डाइरेक्ट लोकल लेभलमा के भइरहेछ, लोकल लेभलको समस्या के छ, लोकल लेभललाई के चाहिरहेको छ, त्यो कुरा केन्द्र सरकारले डाइरेक्टली बुझ्न नसक्ने भएकोले लोकल लेभल भनेर लोकल गभर्मेन्ट आएको हो। त्यो लोकल गभर्मेन्टले त्यहाँ लोकल पिपलका आवश्यकता, इच्छा, चाहना बुझोस्, कारण उसलाई के चाहिएको छ भने बुझोस् र त्यसलाई परिपूर्ति गरोस् भनेर आएको हो नि त लोकल गभर्मेन्ट। तर विडम्बना के छ भने अहिले सबभन्दा अब्सट्याकल नै लोकल गभर्मेन्ट भएको छ हाम्रो लागि। अब धेरैजसो यो वातावरणसँग सम्बन्धित नै काम गर्ने भयो, अलिक इक्जाम्पल पनि बढी त्यसमै दिन आउँछ। अब हामी सिन्धुपाल्चोकमा चाहिँ यो सुनकोशी दोहन भयो भनेर हामी मुद्दा लड्न, हामीले सुप्रिम कोर्टमा मुद्दा गऱ्यौँ। अनि हामी त्यो सुनकोसीको हामी त्यो फिल्ड त्यो हामीले चाहिँ हेर्न जाँदाखेरि, भिजिट गर्न जाँदा, फिल्ड भिजिटमा जाँदाखेरि के भयो भन्दाखेरि म्याक्सिमम् तपाईँको त्यो रोडा क्रसरहरूको जति पनि त्यो उत्खनन हुने जति पनि त्यो कम उद्योगहरू छन्, त्यो उद्योगमा चाहिँ त्यहीँ गाउँपालिकाको, त्यहीँ नगरपालिकाको कोही मेयरकै लगानी, कोही मेयरको छोराको लगानी, कसैको वडा अध्यक्षको लगानी छ। अब स्थानीय तहमा हेर्दाखेरि पनि अब हाम्रै तहमा जाउँ न, हाम्रै काठमाडौँ महानगरपालिका अथवा कहीँ जाउँ, अझ मैले अब किर्तिपुरको अघि भर्खर त्यो सांस्कृतिक संरक्षण ऐन बन्यो भन्ने कुरा आयो छुट्टै होइन। अब त्यसको नियमावली बनाउने भन्ने कुरामा स्वयं मेयरले नै विरोध गरेको भन्ने कुरा सुन्नमा आएको थियो, त्यो कतिको सही गलत हो। अनि त्यो ऐन नै अब त्यो हटाउने, किनभने अब त्यो स्थानीय सरकार सञ्चालन ऐनले आफूले निर्माण गरेको ऐन आफूले नै त्यसलाई चाहिँ फेरि कोल्याप्स पनि गर्न पाउँछ भन्ने प्रोभिजन छ। त्यही प्रोभिजनलाई टेकेर फेरि त्यो जुन ऐन चाहिँ स्वायत्त ऐन थियो त्यसलाई फेरि हटाउने भनेर लागि परेको भनेर सर्वोच्चमा मुद्दा परेको छ भने पनि सुनेको मैले होइन। भनेपछि अब स्थानीय तहले अब कुन हिसाबले उसले त्यो ऐन बनाएर फेरि कुन हिसाबले त्यो ऐनलाई चाहिँ उसले आफैले बदल गर्न खोज्यो, त्यो उसको विल देखिएन नि। स्थानीय तह आफैले नै के गरिदिरहेको छ, कहिलेकाहीँ हाम्रो लागि चाहिँ बाधा बनिदिन्छ क्या। यसैमा अर्को एउटा इक्जाम्पल पनि छ, मणिडोल, यो शङ्खमूलको मणिडोलमा यो विद्युतीय शवदाह गृह बनाउने भनेर आवास क्षेत्रभित्रै विद्युतीय शवदाह गृह बनाउने भनेर लागि पर्नुभयो नगरपालिकाको मेयर। त्यसमा पनि हामीले नै मुद्दा लडेको थियौँ। अनि त्यहाँ चाहिँ आवास क्षेत्रभित्र आदिवासी जनजाति नेवार समुदायको चाहिँ यता मृत्यु संस्कारलाई असर पर्ने गरिकन त्यो विद्युतीय हो, त्यो इन्भाइरोमेन्ट फ्रेन्डली त हो नि, त्यही भए पनि त्यो चाहिँ बनाउन पाउँदैन भनेर उच्च अदालतले के गरिदियो, त्यो बनाउन पाउँदैन भनेर उनीहरूको प्रोजेक्टलाई खारेज गरिदियो। अब तर चिरीबाबु महाजन उहाँलाई त्यो अब जुङ्गाको लडाइँ भएछ, ए मैले गरेको प्रोजेक्टलाई चाहिँ यसरी स्थानीय तहले चाहिँ यसरी चाहिँ लात मार्न खोज्ने भनेर अहिले उहाँ सर्वोच्च अदालत जानुभएको छ। जबकि स्थानीय तहको मेयर हो नि उहाँ, त्यहाँको जनताले त्यहाँ चाहिँ अब शवदाह गृह बनाउन म इच्छुक छैन भनेपछि उहाँले त्यो कुरा बुझ्ने कि अझ जनता, अझ जुन जनताले भोट दिएर उहाँलाई मेयर बनाएको त्यही जनताको विरुद्धमा उहाँ फेरि सर्वोच्च अदालत जाने भनेपछि हाम्रो स्थानीय तह अथवा प्रदेशीय भनौँ अथवा केन्द्रीय भनौँ, उहाँहरूको सोच कस्तो छ अनि हाम्रो लडाइँ कोसँग गर्नुपर्छ त, जसले हामीलाई बुझ्छ भनेको थियो उहीसँग लड्नुपर्ने अवस्था छ। च्यालेन्जेसहरू अब सोसियल एन्ड इकोनोमिक ब्यारियर्सका कुराहरू छन्। हामी सामाजिक, हामी इन्डिजिनियस पिपुलहरूको एउटा समस्या के छ भने हामीलाई हाम्रो भाषा, हाम्रो संस्कृति पनि जोगाउनु छ, हामीलाई समाजमा अगाडि पनि बढ्नु छ, हामीलाई आफ्नो दैनिक दिनचर्या पनि अगाडि बढाउनु छ। अघि भन्नुभयो जस्तो अब कसैको त यतिसम्म समस्या छ कि अब घर पनि छैन, काम पनि छैन, हामी इकोनोमिकली सस्टेनै हुन सकिरहेको छैनौँ। हामी इकोनोमिकली सस्टेन हुन नसकिरहेको अवस्थामा हामी हाम्रो भाषा संस्कृतिलाई हामी कसरी बढाउने, कसरी अगाडि बढाउने? These are the major challenges. यिनीहरू एकदमै यस्ता यस्ता च्यालेन्जेसहरू हामीले अलिक भोग्नु परिरहेको छ है। अब यसको सोल्युसन के हो त? हामी खालि च्यालेन्जेसका कुराहरू गर्छौँ होइन, अब आगामी दिनमा हामीले गर्नुपर्ने कुरा के हो त? What is next भन्ने कुरामा मैले गएँ। अब हामी अलि युथहरूसँग बसेर कुरा गरिरहेको छौँ होइन, के what is next भन्ने जानुभन्दा अगाडि पनि म तपाईँहरूसँग फेरि एउटा कुरा अलिकति तपाईँहरूसँग इन्टरेक्सन गर्न चाहेँ मैले होइन। हामी अहिले प्रायः सबैजना हामी एनजिओ इन्डिभिजुअली हामी एउटा अभियन्ताको रूपमा हामी अगाडि बढिरहेका छौँ। हाम्रो मुभमेन्ट कस्तो हुनुपर्छ त, हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा म चाहिँ अलिकति तपाईँहरूसँग एउटा इन्टरेक्सन गर्न चाहेँ। यहाँ भएको मध्ये सबैहरूको आफ्नो घर छ नि होइन, सबैको आफ्नो घर छ है, आफ्नै घरमा बस्नुहुन्छ होइन प्रायः। तपाईँको घरमा कसैले ढुङ्गा हान्यो, तपाईँ किन ढुङ्गा हानेको भनेर तपाईँहरू बुझ्न जाने, रोकछेक गर्न जानुहुन्छ कि भनेर आफ्नो घरमा कसैले ढुङ्गा हान्यो भने बनाउन जान्छ? जान्छ? आफ्नो घरमा कसैले ढुङ्गा हान्यो भने रोक्न जान्छ कि जाँदैन? अथवा कसैले क्षति पुर्याउन लाग्यो भने हामी त्यसलाई हामी त रोक्न जान्छौँ नि होइन, तपाईँहरूको आफ्नो घरकोमा। अब फेरि मैले प्रश्न सोधेँ, तपाईँको आफ्नै घर हो?
मेरो हजुरबाउको घर,
एकछिन हो, कसको नाममा छ घर? आफ्नै घरको आफ्नै नाममा छ त्यो घर?
हजुरबाउको छ,
कसैको हजुरबाउको नाममा छ, कसैको बुवाको नाम होला, कसैको आमाको नाम होला, कोही कोहीको मात्रै आफ्नो नाममा होला घर। स्वामित्व कोसँग छ? तपाईँसँग छ त?
त्यही पनि मेरो घर।
तर त्यो मेरो घर होइन, त्यहाँ कसैले ढुङ्गा हान्यो भने म छेक्न जान्छु, म कराउन जान्छु, हो कि होइन? त्यस्तै हामीले बुझ्नुपर्ने कुरा एकदम, हामी विशेष गरी हामी अभियन्ताले बुझ्नुपर्ने कुरा, हामी जुन सभ्यताको लागि लडिरहेछौँ, संस्कृतिका लागि लडिरहेछौँ नि, के बुझ्नुपर्छ भने नि, त्यो घर तपाईँको नामको होइन, तपाईँ त्यो आफ्नो घर भन्नुहुन्छ, त्यो घरमा कसैले हान्यो भने तपाईँ रोक्न जानुहुन्छ नि, किन त्यो आफ्नो घर हो होइन। त्यस्तै चाहे नेवार सभ्यता भनौँ, तामाङ सभ्यता भनौँ, जति पनि जनजातिका सभ्यताहरू छन् नि, ती सबैले बुझ्नुपर्ने कुरा के हो भने नि, अरूमा नजाउँ, अब हामी नेवार सभ्यताकै कुरा गरौँ न। हामी नेवार सभ्यताले के बुझ्नुपर्छ भने यो घरको स्वामित्व त हामी हौँ होइन, हामी हौँ, तर यसमा अपनत्व चाहिँ सबैले लिन पाउनुपर्छ क्या। तपाईँको बाउले यो घर मेरो नाममा हो, मेरो हो, त घर छोडेर जा भन्यो भने तपाईँलाई पछि त्यो घरबाट निकालेपछि तपाईँलाई त्यो घरको माया हुन्छ? हुँदैन नि। त्यस्तै हामीले सबभन्दा हामीले बुझ्नुपर्ने कुरा, यदि हामीले हाम्रो घर जोगाउनु छ, हामीले हाम्रो सभ्यता जोगाउनु छ भने हामीले अरूलाई पनि जुन घरमा उसको नाम छैन त्यसलाई पनि हामीले आफ्नो घर फिल गरायौँ नि जसरी, त्यसरी हामीले अरूलाई पनि हामीले त्यो चाहिँ घर हाम्रो है भन्ने त्यो अपनत्व चाहिँ फिल गराउनुपर्छ। फर इक्जाम्पल, कोही गैर नेवारले पनि नेवार सभ्यतामाथि कसैले आँच उठायो भने उसले पनि गएर प्रोटेस्ट गरोस् के। बुझ्नुभयो कि बुझ्नु भएन मैले भनेको कुरा? यो सभ्यता खालि नेवारको मात्र भनेर नसोचिदिनुहोस्, यो राष्ट्रको सभ्यता हो, यो राष्ट्रको सम्पत्ति हो, यसको स्वामित्व हाम्रोमा छ। यो नेवार सभ्यताको ओनर चाहिँ को हो त? त्यसको जग्गा धनी पूर्जामा चाहिँ हामी नेवार हौँ, तर यसको अपनत्व चाहिँ सबै नेपालीलाई गराउनुपर्छ। ए यो बाहुनले हामी बारेमा कुरा गर्न आइज होइन, कोही बाहुनले आएर हाम्रो बारेमा पनि गएर राम्रो कुरा गर्छ, उसले हामीलाई हाम्रो फिल गर्छ भने उसलाई पनि हामीले अपनत्व दिनुपर्छ। जब त्यो बाहुनले, जब त्यो राई लिम्बूले पनि ए यो नेवार सभ्यता हाम्रो पनि भन्ने फिल गर्छ नि, तब ऊ पनि लड्न आउँछ तपाईँको अगाडि आएर चाहिँ उसले चाहिँ कसैले ढुङ्गा हान्छ भने ऊ पनि प्रोटेस्ट गर्न आउँछ र अनि बल्ल हामी बाँच्छौँ कि, अनि बल्ल हाम्रो नेवार सभ्यता एज अ होल बच्छ। भक्तिका चस्मा हुन्छ नि, त्यो भक्तिको चस्मा लाएर यसरी एकोहोरो नहेर्नुहोस्, ओपन हुनुहोस्। कोही नेवारभित्र पनि बाहुनवाद छन्, कोही बाहुनवादभित्र पनि नेवारवाद छन् क्या। त्यो चिजलाई चाहिँ थाहा चिन्नुपर्छ र यो घर हामी सबैको हो, हामी सबैले आफ्नो घरलाई बचाउनुपर्छ भन्ने अपनत्व फिल गरायो भने भोलिका दिनमा हाम्रो माथि खोकनालाई असर पर्दा, बुङमतीलाई असर पर्दाखेरि तराई मुलका मान्छे आएर पनि रोक्न आउनु सक्यो। उसले त्यहाँ खोकना मेरो पनि हो, त्यो बुङमती मेरो पनि हो, त्यहाँको जात्रा मेरो पनि हो भन्ने हामी फिल गराउनु पऱ्यो। सबभन्दा पहिला हामीले ओनरसिप हाम्रो हो, तर यसको अपनत्व तपाईँहरूले पनि लिनुपर्छ, किनकि राष्ट्रको हो नि त, देशको। अघि सुरुमा मैले जुन क्वेसन राख्थेँ नि, नेसनालिटी र कल्चर, त्यो दुवै एकअर्कामा परिपूरक हुन् के, यसलाई छोडेर हामी कोही पनि जान सक्दैनौँ। त्यस्तै राई मगर पनि हाम्रै हो, त्यो राई मगर बाँच्यो भने हाम्रो देश बाँच्छ, हामी पनि बाँच्छौँ, हामी नेवार पनि बाँच्छौँ भनेर यसरी हामीले अपनत्व लिन सक्यौँ भने हाम्रो मुभमेन्ट सफल हुन्छ है। सबभन्दा पहिला बुझ्नुपर्ने कुरा त्यो, हामीले हाम्रो नजरियालाई अलिक फराकिलो बनाउनुपर्छ कि। नजरिया फराकिलो बनायो भने मात्र अनि हामीले त्यो चिजलाई चाहिँ बलियो बचाउन सक्छौँ कि। त्यो नजरमा अरूलाई पनि अटाउन सक्यौँ भने अनि हामीले हाम्रो सभ्यता, हामीले हाम्रो मकसदलाई पुरा गर्न सक्छौँ। अब अर्को कुरा, अब यो चाहिँ समग्रमा भन्ने कुरा भयो। अब यसमा अब अरू कुरा हामीले जानु खोजेको कुरा के हो भनेपछि indigenous youth and future prospect, यसलाई टाइअप गर्नुपर्छ। मैले अब हामी कसरी जाने भन्ने कुरामा चाहिँ हामीले आजको युथलाई, आज हामी यहाँ 20जना भेला भएको छौँ, 25-50जना भेला भएको छौँ, यसलाई हामीले अर्को दिन अर्कोचोटि आउँदाखेरि 100जना बनाउन सक्यौँ भने हाम्रो उपलब्धि हो है। हामीले अहिले नै एकदम ठुलो उपलब्धि सोच्नै पर्दैन कि आज हामीले यो कार्यक्रम गरेर हामीले के उपलब्धि पायौँ, हामीले एकदम ड्रास्टिक चेन्ज गर्छौँ भन्ने सोच्नु पर्दैन। आज हामी 30जना छौँ, भोलिको मञ्चमा हामी 40जना छौँ भने हाम्रो उपलब्धि हो, तर त्यो कन्टिन्यू हुनु पर्यो होइन। अनि यसलाई चाहिँ के हिसाबले जानुपर्ने, फ्युचर ओरिएन्टेड, किनभने आजको युथ भनेको भोलिका कर्णधार हो नि त, भोलि यसलाई जोगाउने कसले भन्दाखेरि त्यही युवाले हो। यो बाराक ओबामाले क्लाइमेट चेन्जको इस्युजमा के भनेको थियो भन्दाखेरि, we are the first generation to face the climate change and we are the last generation to preserve the climate change, to control the climate change. हामी पनि यस्तै हौँ, हामी नै अब भोलिका दिनमा अन्तिम जेनेरेसन हुन सक्छौँ। यो भोलिका दिनमा राजाराम तण्डुकार पछि को हुने? अर्को राजाराम तण्डुकार, अर्को प्रविन्द्र शाक्य को हुने? अझ प्रविन्द्र शाक्य भन्दा पनि बलियो बनेर आउने को? राजारामजी भन्दा पनि अझ बढी उठेर आउने को? यो कुरा चाहिँ हामीले आज राजाराम तण्डुकार म छु, म भएर सबै थोक छ, अथवा म छु फेरि अर्को आयो भने त मलाई ओभरल्याप गर्ला, त्यो सोच्ने होइन। म पछि अझ आओस्, म भन्दा पनि शक्तिशाली भएर आओस् भन्ने सोच राख्नु पऱ्यो। त्यसको लागि के गर्नु पऱ्यो, हामीले युथलाई चाहिँ के गर्नु पऱ्यो, फ्युचर पर्सपेक्टिभ बनाउनु पऱ्यो। फ्युचर पर्सपेक्टिभले त्यसलाई चाहिँ फ्युचरलाईबाट कसरी हाम्रो संस्कृति बचाउन सक्छ भनेर उसलाई फ्युचर ओरिएन्टेड किसिमले चाहिँ आजैबाट हामीले चाहिँ इन्डिजिनस पिपललाई चाहिँ अर्गनाइज गर्ने, टार्गेट गर्ने, उनीहरूलाई च्यालेन्ज दिने, अपर्च्युनिटिज दिने र प्रमोट गर्ने काम गर्नुपर्छ। अनि अर्को कुरा सबभन्दा समस्या के छ भने access to justice for indigenous people. हामी आदिवासी जनजातिलाई चाहिँ यो न्यायको क्षेत्रमा हामीले एकदम पछाडि छौँ हामी। एक्सक्युज मी, मुद्दा मामिला भन्ने बित्तिकै हामी पछाडि हट्छौँ क्या, एकदम समस्या।
हाम्रो अल्टिमेटली हामीले पाउने न्याय भनेको कि राज्यबाट हो, राज्यबाट पाउन सकेन भने कानुनबाट हो। अब प्रवीणजी इन्टरनेसनल एक्सपर्ट हुनुभयो, उहाँ युएनमा गएर ठोकिनुहुन्छ। अब म चाहिँ कानुनको विद्यार्थी हो भने म जतिखेर अदालतमा गएर ठोकिन्छु क्या। हाम्रो राइट हामीलाई राज्यले दिँदैन भने हामीले खोसेर लिनुपर्छ। त्यो खोस्ने कसरी भने कि सडकमै गएर आन्दोलन गर्न सक्नु पऱ्यो, होइन भने अदालतमा गएर न्याय लिन सक्नु पऱ्यो, होइन? भनेपछि अब हामीले के गर्नु पर्यो, हामी लिगल्ली के, अब हामी इन्डिजिनियस राइटको मात्र कुरा गर्दाखेरि हामी लिगल्ली कसरी हामी जाने भन्ने कुरामा चाहिँ हामीले चाहिँ न्यायमा पहुँचका कुराहरूलाई पनि हामीले साइड टु साइड लान सक्नु पऱ्यो। अनि के के छन् ब्यारियरहरू, त्यसका कुराहरू समाधान गर्नलाई त पहिला समस्या निक्लिनु पऱ्यो नि त। समस्या के के छन् भन्ने कुरा उजागर गरेर त्यसलाई चाहिँ समाधानतिर जानु पऱ्यो। अनि अर्को कुरा मिडिया एन्ड अवेरनेस, अहिलेको जमानामा यो एकदम चाहिन्छ। अघि एकजना साथीले यहाँ कुरा उठाउनु भएको थियो, अब सेभ नेपाल भ्यालीले त्यत्रो काम गरेको रहेछ अनि हामीले खै थाहै पाएन भनेर, होइन? एउटा कुरा चाहिँ हामीले के जान्नुपर्छ भने तपाईँलाई केही चिज बेच्नु छ भने मसँग यो चिज छ है भनेर तपाईँले देखाउनु पऱ्यो के। तपाईँ देखाउने नदेखाउने, अनि कसैले आएर ए तिमीसँग के चिज छ बेच्नको लागि भनेर सोध्न आउँदैन क्या। तपाईँलाई केही चिज बेच्नु छ भने तपाईँले देखाउनु पऱ्यो। जसरी हामी बसमा बस्दाखेरि पानी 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 पुष्टकारी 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 भनेर आउँछ नि, अनि हामीलाई ए पानी चाहिँदो रहेछ, एक बोतल पानी किनौँ न ट्राभलिङ गर्दाखेरि भन्ने हुन्छ नि। पसलमा डिस्प्ले गर्छौँ, डिस्प्ले गरेपछि ए यो चिज मलाई चाहिन्छ भन्ने थाहा हुन्छ नि त ग्राहकलाई। त्यस्तै यो चिज हामीले एकदम इभन अ गोल्ड नेट मार्केटिङ रे के, सुनलाई पनि मार्केटिङ चाहिन्छ अरे के। सुन त आफैमा सुन हो नि त, तर सुनलाई पनि मार्केटिङ चाहिन्छ। सुनलाई पनि तपाईँले मार्केटिङ गर्नु भएन, तपाईँले डिजाइनिङ गर्न सक्नु भने त्यो सुन पनि बिक्री हुँदैन। भनेपछि हामी अभियन्ता, हामी जति पनि अब संस्थागत हिसाबले काम गरेको छ नि, ती चिजहरू चाहिँ मिडियामा आउनुपर्छ। यतिसम्म पनि गर्छन् मान्छेले, होइन? अब राष्ट्रिय समाचार समितिको एउटा मान्छे चिनजानको बनाइरहेको हुन्छ, होइन? चाहिने नचाहिने पनि ए एउटा काम गर्ने बित्तिकै मान्छेको कसरी कसरी गर्छन् मिडियाबाजी भन्ने कुरामा क्या। अनि त्यो राष्ट्रसभाको मान्छेलाई फोन गर्छ, ए सर, अब हाम्रै क्षेत्रमा है सानोतिनो एउटा मुद्दाको आदेश गरेको हुन्छ, ए सर आज हामीले यस्तो आदेश गरेको छौँ, अब यसो पत्रिकामा हालिदिनु पऱ्यो, यो न्युज बनाइदिनु पऱ्यो भन्छ। हुन्छ सर भन्छ, न्युज भन्छ। सानो ताइने तुइको कुराहरू पनि क्या। हामीले त त्यत्रो उपलब्धि गरेको छौँ, त्यो त रेकर्ड पनि हुने हो नि त। जब तपाईँ त्यसलाई न्युज बनाउनुहुन्छ त्यहाँ रेकर्डेड मात्र होइन, त्यसले एवेरनेस क्रिएट गर्छ। जब त्यो कुरा मान्छेले सुन्छ नि, सुनेपछि नै ए यस्तो भन्यो भने त यो त अधिग्रहण गर्ने त नहुने रहेछ है, अथवा ए यस्तो यस्तो अर्काको भाषामाथि यस्तो उतो गर्नु नहुने रहेछ नि। जब अहिलेको जमाना नै मिडियाको छ, मिडियाबाटै अवेरनेस। अब सोसियल मिडियाका कुराहरू हरेक कुराहरू होइन, यस्ता यस्ता कुराहरूमा चाहिँ क्याम्पेन गर्ने, मिडियाबाजी गर्नैपर्छ भन्छु म। जतिपय गोप्य राख्नुपर्ने कुराहरूलाई चाहिँ गोप्य राख्नु नै पऱ्यो, फेरि सबै कुरा मिडियाबाजी होइन, तर जतिपय कुरा चाहिँ जुन कुरा चाहिँ हामीले ओपन गर्न सक्छौँ नि त्यसलाई चाहिँ ओपन गर्नुहोस् नै भन्छु। त्यसले नै हो तपाईँलाई अब अवेरनेस गराउने। हामी सबैले इन्डिभिजुअली हरेक दिन यसरी कार्यक्रम गरेर कहिले पनि अवेरनेस गराउन सक्दैन, मिडिया थ्रु नै हो। अनि अर्को कुरा कल्चर प्रिजर्भेसन एन्ड मोडर्नाइजेसन। एकदम अहिले हामीले कल्चरल प्रिजर्भेसनका कुरालाई हामीले मोडर्नाइजेसन गर्न सकेनौँ भने पनि भोलिका दिनमा यी 1-2 वर्ष 5-10 वर्ष हामीले यसलाई चाहिँ अगाडि बढाउन सकेला, तर यसलाई समयअनुसार हामीले मोडर्नाइजेसनमा पनि लगाउन सकेन भने पनि यो भोलिका दिनमा चाहिँ यो विस्थापित हुने सम्भावना छन् कि। मोडर्नाइजेसन इन the sense कि ब्यालेन्सिङमा है, फेरि पुरै कल्चरलाई नै फेरि विस्थापित हुने गरिकन होइन। फर इक्जाम्पल भनौँ, भोलिका दिनमा त्यो हुन सक्ने कुरा है, फेरि मैले अन्दाज गरेको कुरा कहिलेकाहीँ म सोध्छु क्या, अब यो त्यो बुङ्गदेको काठ हामीले कहाँदेखि तानेर ल्याउँछौँ भन्ने कुरा।